नमस्ते नमस्ते, गुड मर्निङ सबैजनालाई गुड मर्निङ। हामी एक मिनट वेट गरौँ, त्यसपछि सुरु गर्नेछौँ आजको डिस्कसन। र आज 2077 सालको लास्ट दिन पनि हो यो वर्ष 2000। हजुर किशोरजी नमस्ते। यो वर्ष 2077 साल नेपाल पुँजी बजारका लगानीकर्ताहरूको लागि एकदमै खुसीको वर्ष हुन गएको छ र नेप्सेले आफ्नो अल टाइम हाई पनि ब्रेक गरेको छ यो वर्षमा। र हामी आशा गर्न सक्छौँ नेप्सेले आफ्नो यात्रा अझै माथि पुर्याउनेछ आउँदो वर्षमा। र 77 साल गएको 77 साल चाहिँ लगानीकर्ताको लागि एकदमै सुखद वर्ष भएको छ। यद्यपि हाम्रो देशमा कोरोना, कोभिड र अन्य कारणले, राजनीतिक कारणले पनि अलिकति केही तनाव जस्तो हुन गए पनि लगानीकर्ताको हिसाबले चाहिँ नेप्से नेपालको क्यापिटल मार्केटमा धेरै कुराहरू सुधार पनि भएको छ र स्पेसल्ली लगानीकर्ताहरूले मनग्गे कमाउनु भएको छ यो वर्ष। मर्निङ मर्निङ सबैजनालाई गुड मर्निङ। फेरि पनि हामी इन्डिभिजुअल स्टक एकछिनमा हेर्छौँ, नआत्तिनु होला। र हामी फर्स्टमा जेनरल कुराहरू हेर्नेछौँ, रियाक्सन गर्दै गर्नुहोला सुरुदेखि। हजुर KC sir good morning, good morning sir पनि आइपुग्नु भएछ, गुड मर्निङ। हामी एक दुई मिनट वेट गरौँ है। हजुर रामजी, मसित 30,000 छ, छोटो अवधिको लागि कुन सेयर किनौँ सर जहाँ राम्रो जोखिम कम हुनलाई र केही समय छोटो अवधि भन्नुहुन्छ भने जोखिम लिनै पर्ने हुन्छ। जोखिम रहित र जोखिम कम गर्न चाहनुहुन्छ भने अलिकति छोटो अवधि भन्नाले हामीले नर्मल्ली एक हप्तादेखि 30 दिनको समय, एक महिनाको समयलाई लिनुपर्ने हुन्छ। एक महिनासम्मको समयमा अलिकति जोखिम पनि हुन्छ नै। नआत्तिनु होला एकैछिन। र अस्तिको अल टाइम हाई ब्रेक गरिसकेपछि नेप्सेले आफ्नो उकालो यात्रा तय गरेको थियो। यो अस्तिको 2666, यो 2670को अल टाइम हाईलाई अल टाइम हाई बनाइसकेपछि नेप्सेले टप लगाएर करिब 1.5 महिनापछि फेरि पनि यो अल टाइम हाईलाई ब्रेक गरेर माथि पुगेको थियो। 2693 को इन्ट्राडे हाई बनाएको थियो र हामीले अबको इमिडिएट सपोर्ट भनेको नेप्सेको लागि 2670 नै हुनेछ र नेप्से जबसम्म त्योभन्दा माथि सस्टेन हुनेछ, माथि जाने सम्भावना एकदमै म्याक्सिमम हुनेछ। र यसले के बुझाउँछ भने रातो क्यान्डल हुँदा पनि अल टाइम हाई 2670 भन्दा तल नआउनुले सेलिङ प्रेसर एकदमै कम छ, लगानीकर्ताहरू अहिले नै सेल गर्न चाहँदैनन् भन्ने कुरा स्पष्ट हुन्छ। र सेलिङ प्रेसर कम हुँदै गयो, कम भइसकेको पनि छ, धेरै नै कम छ सेलिङ प्रेसर अहिले। र यो अवस्थामा बाइङ प्रेसर अलिकति पनि बढ्न थाल्यो भने, अघिल्लो हप्तादेखि भोल्युमले पनि साथ दिएको छ र बाइङ प्रेसर बढेको छ, यसले नेप्से आगामी दिनमा अझ माथि जाने देखिन्छ। यो बिचमा कुनै पनि राजनीतिक परिवर्तनका घटनाहरू नआउँदासम्म यदि आएनन् भने र सिचुएसन नर्मल्ली अगाडि बढ्यो भने नेप्सेले चाँडै नै अर्को अल टाइम हाईलाई अल टाइम हाई बनाउने छ चाँडै नै। ख्याल गर्नुहोला, नेप्सेको यात्रा बुलिस नै हो। अबको 2 वर्ष हामी बुलिस जर्नीमै छौँ। बिचमा रातो हरियो हुँदै गर्छ, सेक्टर वाइज बढ्ने घट्ने पनि हुँदै गर्छ।
त्यसमा ट्रेडरहरूले त्यसलाई अपर्च्युनिटीको रूपमा लिनुहोला र इन्भेस्टरहरू मजैले सुतेर बस्नुहोला। 2 वर्ष हामी बुलिस जर्नीमा छौँ, 2 वर्ष ख्याल गर्नुहोला। रियाक्सन गर्न नबिर्सिनु होला, रियाक्सन गर्न नबिर्सिनु होला। हजुर, एकचोटि सबैजनाले रियाक्सन गरिदिनु होला। हामी हेर्छौँ है, हेर्छौँ, सबैजनाले एकचोटि रियाक्सन गर्नुहोला। नेप्सेको बारेमा हामीले कुरा गऱ्यौँ। अब लकडाउन हुने कन्डिसन आयो र फेरि पनि सुरक्षित रहनुहोला। धेरै केस बढेर गएको छ, न्यू भेरिएन्ट आएको आशंका गरिएको छ, न्यू भेरिएन्ट आइसकेको छ नेपालमा। केही समय हामी सुरक्षित हुनुपर्ने छ, हामी पनि सुरक्षित रहौँ र हाम्रो परिवारलाई पनि सुरक्षित राखौँ र हाम्रो समाज, हाम्रो देशलाई सुरक्षित राखौँ। यसले हामीलाई नै फाइदा हुनेछ। सबैले आफ्नो ठाउँबाट लापरवाही नगर्नुहोला, सुरक्षित रहनुहोला। र यदि कुनै पनि कन्डिसनमा लकडाउन हुने कन्डिसन आयो भने नेप्सेले आफ्नो यात्रा एकदमै लामो बनाउनेछ, उचाइ छुम्नेछ नेप्सेले। मैले अस्तिदेखि भन्दै आइरहेको छु, नेप्सेले धेरै माथिको उचाइ लिनेछ लकडाउन हुने कन्डिसन आयो भने। तर देशको लागि त्यो लकडाउन भने देशको लागि घाटा हुनेछ, तर नेप्सेको लागि वरदान साबित हुनेछ। अब हामी हिजोको एकचोटि मार्केट समरी हेर्छौँ। मैले अस्तिदेखि भन्दै आइरहेको थिएँ माइक्रो फाइनान्स इन्डेक्सले एकदमै राम्रो पर्फर्मेन्स गर्नेवाला छ भनेर, र त्यही अनुरूप एकदमै क्लियर बुलिसनेसमा छ माइक्रो फाइनान्स इन्डेक्स, अझै माथि जाने देखिन्छ micro finance index, whole index. मैले एक महिना अगाडिदेखि नै भन्दै आइरहेको थिएँ, नेप्से धर्मरायको बेला पनि यहाँहरूले सर्ट टर्म ट्रेडिङ गेन गर्न चाहनुहुन्छ भने माइक्रो फाइनान्स इन्डेक्समा फोकस गर्नुहोला भनेको थिएँ र एकदमै बुलिसनेस लिएको छ माइक्रो फाइनान्स इन्डेक्सले। होप गरौँ योभन्दा माथि नै जानेछ, जान्छ नै। माइक्रो फाइनान्स इन्डेक्सको लेभल यो मात्रै होइन म भन्न सक्छु। र अब थर्ड क्वार्टरको रिपोर्ट आउने नै छ, 2-3 गते 4-5 गतेबाट लघुवित्तहरूले रिपोर्ट प्रकाशित गर्न थाल्नेछन्, जहाँसम्म लाग्छ वैशाखको फर्स्ट विकबाट। र हामी सबैलाई थाहा छ र एक्सपेक्ट गरेको कुरा हो कि थर्ड क्वार्टरको रिपोर्ट एकदमै बबाल आउनेछ अलमोस्ट अल माइक्रो फाइनान्सको। त्यसले पनि माइक्रो फाइनान्सहरू जति पनि छन् सबै माइक्रो फाइनान्सहरू बढ्नेछन्, मोमेन्टम लिनेछन् र यतिको यति राम्रो इपिएस भएका, यति कम सप्लाई भएका माइक्रो फाइनान्सहरू र सबैको अट्र्याक्सनको सेक्टर भएको माइक्रो फाइनान्स, होल माइक्रो फाइनान्स इन्डेक्सले एकदमै राम्रो पर्फर्मेन्स गरेर जानेछ। अझै हामीले धेरै नै हेर्न बाँकी छ। अहिलेको सिआइटी, एचडिएल जुन लेभलमा छन्, जुन जति अर्निङ भएर त्यत्रो सप्लाई हुँदा समेत तिनीहरू जुन लेभलमा छन् भने माइक्रो फाइनान्सहरूमा त एकदमै राम्रो अर्निङ, फास्ट ट्र्याक एकदमै राम्रो लाभांश दिइराख्ने, एकदमै कम सप्लाई र सबैको अट्र्याक्सनको सेक्टर भएकाले माइक्रो फाइनान्सहरू पनि अहिलेको सिआइटी र एचडिएलको लेभलमा पुग्दैनन् भनेर म भन्न सक्दिनँ। मैले धेरै पहिलेदेखि भनिआएको कुरा हो। कसैलाई महँगो लाग्न सक्छ, कसैलाई मन नपर्न सक्छ, कसैको पोर्टफोलियोमा माइक्रो फाइनान्स नहुन सक्छ, थाहा नपाउनु भएको हुनसक्छ, तर हुने कुरा भइ नै हाल्छ। धेरैजनाले अपरलाई गाली गर्नुभएको थियो, मैले भन्दै आइरहेको थिएँ अप्पर 1000 प्लस चाहिँ हुन्छ, 500देखि नै भनेको थिएँ मैले। कसैलाई मन परोस् नपरोस् अप्पर आफ्नो बाटोमा छ, 1000 प्लस हुन्छ नै भन्दै गर्दा नयाँ चाहिँ नजानु होला हाइड्रो पावरमा अप्पर जस्तो प्रोजेक्टमा भनेर पनि मैले भनेको थिएँ। सिजिएच पनि मैले भनेको थिएँ, चन्द्रगिरी धेरैले इपिएस नेगेटिभ छ किन बढेको भन्नुभएको थियो। कहिलेकाहीँ के हुन्छ भने भ्यालु हेर्ने गरिन्छ स्टकहरूमा र अन्य फ्याक्टरहरूले पनि डिटरमाइन गर्छ। स्टक मार्केटमा डिमान्ड एन्ड सप्लाईको कुरा छ मेजरली, र हामीलाई मनपर्ने स्टक छ भन्दैमा बढ्छ भन्ने पनि छैन र मन नपर्ने स्टकहरू पनि बढेको हुनसक्छ। र यसरी नै माइक्रो फाइनान्सहरूलाई महँगो लाग्न सक्छ धेरैजनालाई, तर महँगो भइसकेको छैनन् माइक्रो फाइनान्स। अरू यो नेप्सेमा जहिले पनि सधैँको बुलभरि, जहिलेको बुलमा पनि अल टाइम फेभरेट सेक्टर भनेको माइक्रो फाइनेन्स हो, सबैको अट्र्याक्सन भएको सेक्टर हो र कम सप्लाई, एकदमै कम सप्लाई छ माइक्रो फाइनेन्समा, सेलिङ प्रेसर कम आउँछ, त्यो रिजनले पनि प्राइस बढ्नलाई धेरै हेल्प गरिरहेको छ। र हामी अब यहाँहरूको कमेन्टतिर जान्छौँ। हजुर, हेर्दै हुनुहुन्छ कतिजनाले जिएलबिएसएल भन्नुभएको छ। ओके, जिएलबिएसएलबाटै जाउँ फर्स्टमा। जिएलबिएसएल हिजो बढेको थियो क्यारे होइन, गुराँस लघुवित्त। ओके, जिएलबिएसएल गुराँस लघुवित्त एकदमै एकदमै बुलिसनेसमा छ। गुराँस लघुवित्त एकदमै बुलिसनेस लिएको छ र ठुलो भोल्युमसहित इन्क्रिमेन्ट भएको छ। दुई दिन कन्टिन्युसली ठुलो र्याली आएको छ गुराँस लघुवित्तमा र योभन्दा माथि नै जाने देखिन्छ। गुराँस लघुवित्त एकदमै सुपर बुलिसनेसमा छ। गुराँस लघुवित्त कुनै कुनै दिन माइनर करेक्सन हुन सक्छ, जति बेला कुनै बेला माइनर करेक्सन हुन सक्छ, तर गुराँस लघुवित्तको करेक्सन भनेको यो जस्तो करेक्सन हो, एकदमै माइनर, फेरि बुलिसनेस लिइहाल्छ। हेर्नुहोस् त, यहाँनिर पहिलो सर्किट, दोस्रो सर्किट, तेस्रो सर्किट, चौथो सर्किटमा अनि एक दिन करेक्सन भयो, दोस्रो दिन एकदमै माइनर करेक्सन भयो, फेरि अप ट्रेन्ड लिएपछि दुई दिनको एकदमै माइनर करेक्सन पछि एउटा सर्किट, दुईवटा सर्किट, तिनवटा सर्किट, चारवटा, पाँचवटा र छैटौँ सर्किटमा टप लागेको थियो भने यसको त भर्खरै दुईवटा सर्किट सुरु भएको छ गुराँस लघुवित्तको। यो किन हुन्छ भनेर म लजिक भन्छु गुराँस लघुवित्तको। जिएलबिएसएल पहिलाको हिस्ट्री हेर्नुभयो भने पनि लगातार 5 दिन सर्किट, 5 दिनसम्म सर्किट किन गुराँस लघुवित्तले सर्किट खाएको थियो भन्दा यसको सप्लाई एकदमै कम छ, एकदमै कम छ। सम्भवतः नेप्सेमा एकदमै कम सप्लाई भएको स्टक यही होला गुराँस लघुवित्त, एकदमै कम सप्लाई, 8,34,000 किता मात्रै छ। त्यसमध्ये कति प्रमोटर होला, कति डिम्याटमै नभएको होला, कति मार्केटमा ट्रेड नहुने होला र कतिले होल्ड गरेर बस्नुभएको होला। एक दिनमा 2 देखि 3 हजार किता मात्रै, एभरेज भोल्युम त झन्डै झन्डै 3500 किता मात्रै छ दिनको एभरेज भोल्युम भने 5000 किता मात्रै कुनै एकजना प्लेयरले खाइदिनु भयो भने यो कर्नरिङ हुन थाल्छ। त्यसैले यो गुराँस लघुवित्त कर्नरिङ हुने चान्सेस एकदमै म्याक्सिमम छ। मलाई जहाँसम्म लाग्छ यहाँ कस्तो खालको प्लेयर इन्ट्री हुनुभएको छ मलाई थाहा छैन, कस्तो खालको प्लेयरले यसलाई कर्नरिङ गर्न थाल्नु भएको छ। जहाँसम्म लाग्छ राम्रै प्लेयर हुनुहुन्छ भने चाहिँ अझै 3-4वटा सर्किट गुराँस लघुवित्तमा लगाउन सक्नुहुन्छ। गुराँस लघुवित्त है यहाँहरूले भन्दै हुनुहुन्थ्यो, हिजो पनि थियो र मलाई धेरैले सोध्नु भएको थियो जिएलबिएसएल भनेर, अस्तितिर पनि प्रचार भएको रहेछ। यसको लजिक भनेको त्यही हो, यसको लजिक भनेको र एकदमै कम सप्लाई, मार्केट फ्लोट एकदमै कम छ, एकैजना प्लेयरले पनि यसलाई धेरै माथि पुर्याउन सक्नुहुन्छ र यो यतिकै सप्लाई भएको जनउत्थानलाई 4000 पुर्याउनु भएको छ प्लेयरहरूले होइन। जनउत्थान सामुदायिक जेएसएलबिबी भनौँ, त्यसको पनि एकचोटि हेरौँ जेएसएलबिबीको, त्यो र यो कम्पेयर गरौँ न। जेएसएलबिबी जनउत्थान सामुदायिक लघुवित्त, यो पनि हेर्नुभयो भने एकदमै कम सप्लाई छ जनउत्थानको, 7,92,000 र फन्डामेन्टली गुराँस र जनउत्थान एउटै एउटै छ, लगभग एउटै छ फन्डामेन्टली। फरक चाहिँ के भयो भने जनउत्थानले यो वर्ष लाभांश घोषणा गर्यो र एउटै प्लेयरबाट कर्नरिङ भएको छ। ग्राफ हेर्नुहुन्छ भने एकै दिन ठुलो भोल्युम आएको छ, यो 2600को रेन्जबाट कर्नरिङ भएको छ र उहाँ सुतेर बसिदिनु भयो मजैले। र जनउत्थानको पनि 1 2 3 4 5वटा सर्किट छैटौँ सर्किटमा गएर करेक्सन भएको छ। त्यस्तै जिएलबिएसएलमा पनि जिएलबिएसएल गुराँस लघुवित्त प्लेयरहरूले बुद्धि पुर्याउनु भयो भने राम्रो प्लेयरहरू इन्ट्री हुनुभएको छ भने यसको सर्किट दुईवटा मात्रै हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। यसको सप्लाई एकदमै कम छ। आजको सप्लाई प्लेयरहरूले खाइदिन सक्नुभयो भने भोलिदेखि उहाँहरूले होल्ड गरे मात्रै पनि यसमा सर्किट लाग्न सक्छ। गुराँस लघुवित्तमा कम्तीमा पनि 5वटा सर्किट चाहिँ लाग्नुपर्ने हो गुराँस लघुवित्तमा। एकदमै कम सप्लाई यसको लजिक र रिजर्भ पनि राम्रै छ यसको जिएलबिएसएलको। अर्को वर्ष बम्पर जिएलबिएसएल अर्को वर्ष बम्पर बोनसको एक्सपेक्टेसन गर्न सकिन्छ गुराँस लघुवित्तमा आउँदो वर्ष नै। बुक भ्यालु 138 रुपियाँ छ, झन्डै झन्डै जनउत्थान लेभलको हो र अहिले 1800मा छ। जनउत्थान 4000 कति छ जनउत्थान? GSLBB हजुर 4500 रहेछ जनउत्थान। र GLBSL, म प्लेयरहरूलाई GLBSL प्लेयरहरूले राम्रोसँग बुद्धि पुर्याउनु भयो र दुईवटा सर्किटमै लोभ गर्नुभयो भने त म केही भन्न सक्दिनँ, तर दुईवटा सर्किटमा लोभ गर्नुहुन्न र आजको सप्लाईलाई रोक्न सक्नुहुन्छ र आजको सप्लाई खासै नहोला। आजको सप्लाई खाइदिनु भयो भने यसले अब अझै 3वटा सर्किट खान सक्छ। प्लेयरहरू ख्याल गर्नुहोला, जो जो प्लेयर यसमा इन्ट्री हुनुभएको छ ख्याल गर्नुहोला। गुराँस लघुवित्त 5वटा सर्किट मिनिमम खानुपर्ने हो, किनभने सप्लाई नै छैन। 3500 कित्ता भनेको हामी जस्तो सानो ट्रेडरले पनि एकै दिनमा खाइदिन सक्छ। म्याक्सिमम 3500 कित्ता छ र हिजो एकदमै अस्ति पनि हिजो पनि ठुलो भोल्युमसहित यसको कारोबार भएको छ गुराँस लघुवित्त। र इन्सुरेन्स, नन लाइफ इन्सुरेन्सहरू, हामी नन लाइफ इन्सुरेन्सको कुरा गर्छौँ। अस्तिको अजोड काण्डपछि नन लाइफ इन्सुरेन्समा करेक्सन आएको छ। करेक्सन आउनु पनि स्वाभाविक हो, नेगेटिभ सेन्टिमेन्ट आएको थियो त्यसैले। र यहाँहरूले केही समय नन लाइफ इन्सुरेन्समा मैले भनेको थिएँ, नन लाइफ इन्सुरेन्सको पोर्टफोलियो केही समय बिर्सिनुपर्ने हुन्छ, हामीले नआत्तिनु होला, बढ्ने सबै नै हो। यतिखेर लसमा कुनै पनि स्टक बेच्नु पर्दैन, मैले भनेको छु बारम्बार यहाँहरूलाई, कुनै पनि स्टक लसमा बेच्नुपर्ने छैन यो अवस्थामा। र हामी बुलिस जर्नीमा छौँ, अगाडि नै जाने हो। बरु तल घट्यो भने एभरेजिङ गर्न सक्नुहुन्छ, ट्रेडरले किन्न सक्नुहुन्छ। घटेको बेला पनि अपर्च्युनिटीको रूपमा लिनु होला ट्रेडरहरूले र इन्भेस्टरहरू नआत्तिनु होला। हाइकमा पर्नु भएको छ, टपमा पर्नु भएको छ र किनिसकेपछि कुनै पनि स्टक करेक्सनमा गयो भने नआत्तिनु होला। यो समय सेक्टर वाइज हुँदै नेप्सेले आफ्नो यात्रा अगाडि नै बढाउनेछ, नआत्तिनु होला, धैर्य गर्नुहोला। मैले पटक पटक भन्दै आइरहेको छु। एकचोटि सबैजनाले रियाक्सन गरिदिनु होला र हामी यहाँहरूको इन्डिभिजुअल स्टक हेर्दै जानेछौँ। रियाक्सन गर्नुहोला, रियाक्सन गर्नुहोला, अल्छी नगर्नु, सबैजनाले गरिदिनुहोस्, सबैजनाले अल्छी नगर्नुहोस् र हामी इन्डिभिजुअल स्टक हेर्नेछौँ। हजुर प्रेमजी, जेबिबिएल एकदम बिन्दु, हजुर एफएमडिबिएल। अब हामी इन्डिभिजुअल स्टकमा जान्छौँ। रियाक्सन गर्नु होला एकचोटि, अल्छी गर्नुभयो यहाँहरूले, रियाक्सन गर्नु भएन भने मलाई मोटिभेसन हुँदैन। रियाक्सन गर्नुहोस् र हामी बिस्तारै, हामीसँग 1 घन्टा बाँकी छ, हामी हेर्छौँ, नआत्तिनुहोस् है। हजुर एसआइसिएल भन्नुभएको छ, एसआइसिएल होल्ड गर्नु होला, मैले भनेको थिएँ अस्तिदेखि। बोनस त खाइसक्नु भयो होला, होल्ड गर्नु होला, जस्ट होल्ड गर्नु होला, यसको बारेमा धेरै केही नसोच्नुहोस्, होल्ड गर्नुहोस्, होल्ड गर्नुहोस्। बाइङ जोनमा छ, किन्न पनि सक्नुहुन्छ। र डिडिबिएल नआत्तिनु होला, यहाँहरूको कमेन्ट छुट्यो भने गर्दै गर्नुहोला। डिडिबिएल डेप्रक्स लघुवित्त संस्था, मैले भनेको थिएँ माइक्रो फाइनेन्सहरूमा एकदमै राम्रो पोजिटिभ मोमेन्टम आउनेछ भनेर। र डेप्रक्स लघुवित्त पनि एकदमै ट्रस्टेबल लघुवित्त हो, पुरानो लघुवित्त, वार्षिक बोनस दिएको र यसको योभन्दा तल आउँदैन, एकुमुलेसन जोनमा छ, बाइङ जोन हो, किन्न सक्नुहुन्छ। योभन्दा माथि नै जान्छ डिडिबिएल, माथि नै जाने, अलमोस्ट जाने नै हो। डेप्रक्स लघुवित्त यो माइक्रो फाइनेन्सको किङ नै हो, यहाँहरूले किङको रूपमा लिन सक्नुहुन्छ डिडिबिएललाई र यो अप ट्रेन्डमै जानेछ, होल्ड गर्नुहोला। माइक्रो फाइनेन्स होल्डरले कम्तीमा पनि एक महिना अबको एक महिना वैशाखभरि चाहिँ होल्ड गर्न सक्ने क्षमता बनाउनु होला। माइक्रो फाइनान्स होल्डरले म भन्दैछु अस्तिदेखि कुनै पनि स्टक लसमा बेच्नु पर्दैन र माइक्रो फाइनान्स त अहिले बेच्दै नबेच्नु होला। आरएसडिसी भन्नुभएको छ, आरएसडिसी पनि बुलिस जोनमा जाने देखिएको छ निकट समयमै, एकदमै चाँडै नै बुलिसनेस ल्याउने छ आरएसडिसीले। यो यसमा अलिकति सप्लाई धेरै छ, होलसेल माइक्रो हो, नन पर्फर्मिङ लोन एकदमै कम हुन्छ, अरूको तुलनामा अर्निङ कम हुन्छ, सप्लाई धेरै भएको कारणले अहिले मोमेन्टम लिनलाई अलिकति स्लो भएको छ, तर बढ्छ नै। माइक्रोहरू बढ्ने भएपछि कुनै पनि बाँकी रहँदैनन्, ढिलो चाँडो मात्रै हो, कुर्नुहोला है, कुर्नुहोला। एचडिएल अलि महँगो भइसक्यो, एचडिएल अलि महँगो भइसक्यो र नयाँ हुनुहुन्छ भने किन्नलाई अलिकति सोच्नु होला एचडिएल। र एचडिएल ट्रेडरहरूले त हेर्न सक्नुहुन्छ, तर अलरेडी बढिसकेको स्टक हो, हाई 4000मा छ, 4000 पुगिसकेको छ एचडिएल। र नयाँहरूले अलिकति ख्याल गर्नुहोला, तल कम कम बढेको स्टकहरू पनि छ, त्यतातिर जानुहोला। र जोसँग छ एचडिएल नआत्तिनु होला, होल्ड गर्नुहोला, 5000 पुग्छ नै, 5000 पुग्छ नै एचडिएल। फेरि 5000 पुग्छ भन्यो भनेर नयाँहरू पर्चेस गर्न नजानु होला एचडिएलमा, जोसँग छ होल्ड गर्नुहोला। एफएमडिबिएल मैले अस्ति नैदेखि भनेको हो म्याम, गीता म्याम, एफएमडिबिएल बढ्छ नै, जस्ट होल्ड गर्नुहोला। जेएसएलबिबी पनि, जेएसएलबिबी कतिमा किन्नु भएको थियो, अलरेडी म्याक्सिमम् रेन्जमा पुगिसकेको छ। र जेएसएलबिबी नयाँले चाहिँ पर्चेस गर्नलाई म रिकमेन्ड गर्दिनँ। जेएसएलबिबी पुरानो छ भने होल्ड गर्न सक्नुहुन्छ, करेक्सनमा बेच्नु पर्दैन। योभन्दा यहीँनिर यही रेन्जमा बस्नेछ, 4500, 4300, 4200को रेन्जमा सर्ट टर्ममा किन्नुभएको थियो भने बुक गर्न पनि सक्नुहुन्छ। कम बढेको माइक्रो फाइनान्स जिएलबिएसएल, जिबिएलबिएस, एफएमडिबिएल, सिएलबिएसएल जति पनि छन् तल्लो रेन्जका माइक्रो फाइनान्सहरू लिन सक्नुहुन्छ। केएमसिडिबी भन्नुभएको छ, केएमसिडिबी रोक्नुहोस् है, केएमसिडिबी कालिका माइक्रो फाइनान्स, केएमसिडिबी, हजुर कालिका माइक्रो फाइनान्स, यसले पनि एकदमै क्लियर बुलिसनेस लिने देखिन्छ कालिका माइक्रो फाइनान्स। यद्यपि अलिकति भोल्युम आएको छैन, कुनै पनि बेला भोल्युम आउन सक्छ कालिका माइक्रो फाइनान्समा, भोल्युम आएको खण्डमा यो पनि बुलिसनेसमा जाने देखिन्छ कालिका माइक्रो फाइनान्स केएमसिडिबी। र यो पनि एकदमै कम सप्लाई भएको माइक्रो फाइनान्स हो कालिका माइक्रो फाइनान्स, र जुनसुकै बेला पनि बढ्छ, कर्नरिङ गर्न सक्ने चान्सेस छ यसमा, र भोल्युम निरन्तर आइरहेको छ, बढ्न सक्ने एकदमै चान्सेस छ। कालिका माइक्रो फाइनान्स 1390मा रहेछ, यो रेन्जमा पनि किन्न सक्नुहुन्छ कालिका माइक्रो फाइनान्स। र जसले लघुवित्त किन्दै हुनुहुन्छ कम्तीमा पनि थर्ड क्वार्टरको रिपोर्ट हेर्नुहोला, राम्रै हाइक हुनेवाला छन् माइक्रो फाइनान्सहरू, नआत्तिनु होला, नआत्तिनु होला। डिडिबिएल मैले भने होल्ड गर्नुहोला, राम्रो राम्रो स्टक हो। हजुर नबिल एनएलजी भन्नुभएको छ, बिएफसी, मैले यहाँहरूको कमेन्ट छुट्यायो भने गर्दै गर्नुहोला है। र एनएलजीको ग्राफ त्यति हेर्नु पर्दैन, एनएलजी राम्रो इन्सुरेन्स हो, बुलिस क्यान्डल बनाएको छ, जुनसुकै बेला पनि बढ्न सक्छ, नआत्तिनु होला। मैले अस्तिदेखि भन्दै आएको छु एनएलजी होल्ड गर्नु होला, सेल नगर्नु होला। र आज म भन्छु ब्याङ्कहरू पनि यो हप्ता हेर्नु होला, सेल नगर्नु होला, होल्ड गर्नु होला। यो हप्ता चाहिँ नेप्सेले राम्रो मोमेन्टम लियो भने 3000को यात्रामा जान सक्ने चान्सेस पनि छ नेप्से। त्यो भएर नेप्सेलाई उच्च बिन्दुमा सस्टेन हुनलाई ब्याङ्कहरू पनि बढ्नै पर्ने हुन्छ। ब्याङ्कमा आत्तिनु भएको होला, जुनसुकै बेला ब्याङ्कहरू चल्न सक्छन्, नआत्तिनु होला। र यो हप्ता ब्याङ्क नबेच्नु होला, हेर्नु होला बुध बिहिबारसम्म। कसैलाई ब्याङ्क बेच्न मन लागेको छ र म बेचिदिन्छु ब्याङ्क भन्ने सोच्नु भएको छ भने यो हप्ता चाहिँ हेर्नु होला ब्याङ्क, 2-3 दिन ब्याङ्क हेर्नु होला, ब्याङ्क चल्न सक्छन् कुनै पनि बेला है। माइक्रो फाइनान्स त चल्ने नै हो, चलिरहेकै हो। माइक्रो फाइनान्स माइनर करेक्सन आउन सक्छ, तर माइक्रो फाइनान्सको यात्रा भनेको थर्ड क्वार्टरको रिपोर्ट आउने बेलासम्म अप नै हो, योभन्दा माथि नै हो। मैले भनेको छु असार साउनसम्म बोनसको, जब साउनदेखि बोनसको एउटा सिजन सुरु हुन्छ त्यतिखेर आजको दिनको प्राइसमा कुनै पनि माइक्रो फाइनान्स यहाँहरूले किन्न पाउनुहुन्न।
मैले त्यो पटक पटक भन्दै आइरहेको माइक्रो फाइनान्सको केसमा चाहिँ असार साउनपछि जब बोनसको सिजन सुरु हुन्छ यो प्राइसमा यहाँहरूले माइक्रो फाइनान्स किन्न पाउनुहुन्न। र ब्याङ्क पनि यो हप्ता होल्ड गर्नुहोला, ब्याङ्क पनि होल्ड गर्नुहोला। र यहाँहरूको कमेन्ट मैले छुटाएको छु भने भन्दै गर्नुहोला। सिजिएस सो हाई भन्नुभएको छ, यो त नर्मल कुरा हो, हामीले एक्सपेक्ट गरेकै कुरा हो र प्रेडिक्ट गरेको कुरा हो। पहिलाको लाइभतिर हेर्न सक्नुहुन्छ। सिजिएस बढ्छ नै है, करेक्सन हुनसक्छ। सिजिएस ठुलो ब्रान्डिङ ग्रुपको हो र सिजिएसको ओनर आफै भेटरान प्लेयर हुनुहुन्छ नेप्सेको, उहाँहरूले घट्न दिनुहुन्न सिजिएसलाई। जिएलबिएसएल उत्तानो प्रसादजीले जेएसएलबिबीकै लेभलमा पुग्छ हो त भन्नुभएको छ, पुग्न सक्छ, पुग्न सक्छ। उहाँहरूले नै अब हाम्रो दुर्गाजीलाई भन्नुभयो होला, उहाँ पनि प्लेयर हो, मलाई जहाँसम्म लाग्छ उहाँ पनि राम्रै प्लेयर हो स्टक मार्केटको, र उहाँहरूले चाहनुभयो भने पुग्छ नै। तर दुईवटा तिनवटा सर्किट खाने बित्तिकै प्रफिट बुक गर्न थाल्नुभयो भने चाहिँ भन्न सकिँदैन, तर पुग्छ नै। 4500 4000सम्म कुनै न कुनै प्लेयरको आँखा पर्छ यसमा होइन। एकदमै कम सप्लाई छ, एउटै प्लेयरले पुर्याइदिन सक्नुहुन्छ जिएलबिएसएल है। अलिकति मसँग फन्ड थियो भने त मै नै पुर्याइदिन्थेँ है। जेएसएलबिबी भन्नुभएको छ, जेएसएलबिबी मैले भने होल्ड गर्नु होला अथवा प्रफिट बुक गर्नु पनि सक्नुहुन्छ। तलको कम बढेको माइक्रो फाइनान्सहरू पनि लिन सक्नुहुन्छ अहिलेलाई। जिबिएलबिएस त बढ्ने नै हो, बढ्ने नै हो, मैले अस्तिदेखि भन्दै आएको थिएँ। सप्लाई कुनै दिन सप्लाई आउन सक्छ जिबिएलबिएसमा, नआत्तिनु होला, कम्तीमा पनि वैशाखसम्म कुर्नुहोस्, थर्ड क्वार्टरको रिपोर्ट आउने बेलासम्म। माइक्रो फाइनान्समा थर्ड क्वार्टरको रिपोर्ट आउने बेलासम्म कुर्नु होला। माइक्रो फाइनान्समा मैले धेरै पहिलेदेखि भन्दै आइरहेको छु। निफ्राको हालत किन यस्तो भन्नुभएको छ? होइन, यो हामीले भनेकै कुरा हो, मेरो पहिलाको लाइभहरू सुन्नु होला, लाइभमा हामीले भनेकै कुरा हो यो। निफ्राको हालत यस्तै नै हो अहिले, निफ्रा बढ्ने नै हो, फेरि नआत्तिनु होला, छ भने होल्ड गर्न सक्नुहुन्छ। सर्ट टर्ममा हो भने चाहिँ म भन्न सक्दिनँ, निफ्रा बढ्ने नै हो, निफ्रा बढ्ने नै हो, तर यसको सप्लाई एकदमै धेरै छ, धेरै सप्लाई भएको ब्याङ्क हो, अलिकति टाइम लाग्छ, यसलाई टाइम लाग्छ, कन्सोलिडेसन हुन दिनुहोस् निफ्रालाई। अप्पर नयाँले नकिन्नु होला, पुरानो छ भने होल्ड गर्नु होला। वैशाखमा यसको प्रोडक्सनको न्युज आउँदैछ र बढ्छ नै, बढ्छ नै है, हजुर बढ्छ नै। अब उत्तानो प्रसादले लिएको नाम लिएको स्टकले सर्किट लाग्छ भन्नुभएको छ। अब उहाँ नै प्लेयर हो, उहाँले नै सर्किट लगाइदिनुहुन्छ नि है। उत्तानो प्रसाद नाम मात्रै हो उहाँको, उहाँ प्लेयर नै हो, खुङ्खार प्लेयर हो र लगाउनुहुन्छ, उहाँले सर्किट लगाइदिनुहुन्छ स्टकहरूमा। त्यो अब कोइन्सिडेन्टली पनि लाग्छ, अब उहाँले लगाउन सक्नुहुन्छ, राम्रो प्लेयर हो। र रियाक्सन गर्नु होला एकचोटि, रियाक्सन पुगेन मलाई, 500 जनाले हेर्दै हुनुहुन्छ, 200 जनाले रियाक्सन गर्नु एकचोटि। अनि म हजुर माइक्रो फाइनेन्स नै हो राम्रो चाहिँ जहिले पनि। अप्पर के हुन्छ भन्नुभएको छ, बढ्छ है, अप्पर बढ्छ, नआत्तिनु होला। एनएलआइसिएल भुवनजीले एनएलआइसिएल भन्नुभएको छ। एनएलआइसिएल सबै लाइफ इन्सुरेन्सहरू अस्तिको करेक्सन पछि बढेको छैन, 20 देखि 30% करेक्सन भइसकेको छ लाइफ इन्सुरेन्समा र बढेको छैन। ट्रेडरहरूको लागि 20-30% यो डिस्काउन्टमा पाइराख्नु भएको हो र एनएलआइसिएल एकदमै best of the best life insurance हो एनएलआइसी पछि। र नेसनल लाइफ इन्सुरेन्स 76-77को यसको बोनस आउन बाँकी नै छ, अलिकति टाइम लाग्छ लाइफ इन्सुरेन्सहरूको केसमा। एनएलआइसिएल बाइङ जोनमा छ, बाइङ जोनमा छ, सुतेर बसेको छ, जुनसुकै बेला पनि उठेर कुद्न सक्छ।
सिआइटी भन्नुभएको छ, सिआइटी रोक्नुहोस्। सिआइटी कन्सोलिडेसनमा हो, हामीले अस्तिदेखि भन्दै आइरहेको र अझै पनि यो रेन्जमा बस्छ 4000, 4100, 4200। र नेप्सेले अलिकति पोजिटिभ मोमेन्टम राम्रोसँग लियो भने सिआइटी बढ्छ नै, सिआइटी बढ्छ। हाइबिटा स्टक हो, नआत्तिनु होला, अलरेडी छ भने होल्ड गरेर बस्नु होला। नयाँलाई चाहिँ म बाई गर्न पनि सक्नुहुन्छ, सिआइटी लभरले बाई गर्न पनि सक्नुहुन्छ र सिआइटी होल्ड गर्नु होला, नआत्तिनु होला है। एनएमबीले लोप्पा खुवायो हजुर विप्लवजी, नआत्तिनुहोस् है, नआत्तिनुहोस्। जुनसुकै बेला पनि ब्याङ्कहरू चलमलाउन सक्छ, नआत्तिनु होला, आत्तिएर नबेच्नु होला। कम्तीमा यो हप्ता चाहिँ नबेच्नु होला है, नबेच्नु होला मैले भन्दैछु। आरएसडिसी बढ्छ नै, बढ्छ नै, बढ्छ। नयाँले भन्नुभएको छ, नयाँले एकदम सेफ जोनमा बस्न चाहनुहुन्छ, 3 महिनादेखि 6 महिनाको टार्गेट राख्न चाहनुहुन्छ भने स्ट्रेट फरवर्ड भन्छु म। निफ्रा पनि छ, ब्याङ्कहरू छन् जति जुनसुकै ब्याङ्क, केबिएल भन्नुभएको छ, केबिएल पनि छ, सिबिएल छ, एलबिबिएल छ, जेबिबिएल छ, जिबिबिएल छ, एमएलबिएल छ। ब्याङ्कहरू जुनसुकै ब्याङ्क पनि नयाँलाई रिस्क हुँदैन, नयाँलाई रिस्क हुँदैन, नआत्तिनु होला है, नआत्तिनु होला। र हजुर अपी त मैले भनेको थिएँ सल्टाउनु होला भनेर, अपी त मैले सल्टाउनु होला भनेको थिएँ अस्तितिर, नयाँ बाई नगर्नु होला भनेको थिएँ अपी, त्यो दिन हाइक भएको थियो, हाइक भएको बेला बेच्नु होला भनेको थिएँ। नयाँ मेरो लाइफमा नयाँ जोडिनु भएको छ भने यहाँहरूले खासै बुझ्नुहुन्न मैले आज भन्न खोजेको। अस्तितिरको लाइभहरू मेरो रेगुलर लाइभ फलो गर्नुहुन्छ भने चाहिँ यहाँहरूले ख्याल गर्नुभयो होला। मैले त्यो दिन नै यो दिनमा हाइक भएको दिनमा मैले भनेको थिएँ अपी चाहिँ सल्टाउनु होला, राइट सेयर कतिखेर एप्रुभ होला र बढ्ला, हाइक होला र बेचौँला भनेर सबैजना रेडी भएर बस्नुभएको हुन्छ। स्टक क्लियरेन्समा हो अपीको, अपीबाट निस्किन सक्नुहुन्छ केही समयलाई। फरवर्ड एकदमै राम्रो, फरवर्ड माइक्रो फाइनेन्स एकदमै राम्रो, फरवर्ड माइक्रो फाइनेन्स एकदमै राम्रो, होल्ड गर्नुहोला, त्यसको गुड न्युज आउँदै हो, बढिरहेकै छ। एनएलआइसिएलको कस्तो छ भन्नुभएको छ, ठिक छ, एनएलआइसिएलको ठिक छ। छोरो तिम्रो आमाको जवाब थियो भन। ओहो ओहो है, एनएलआइसिएल एकदम सुतेर बसेको छ, नआत्तिनु होला। सुतिरहेको मान्छे अलि बेर सुत्न पनि सक्छ, तर जब उठ्छ नि एकदमै कुद्छ नै एनएलआइसिएल है। जिबिएलबिएस बढ्ने नै हो, बढ्ने नै हो, कुनै पनि बेला सप्लाई आउन सक्छ, तर त्यो सप्लाईलाई मार्केटले पचाइदिनेछ, बढ्ने नै हो। निफ्रा होल्ड गर्नुहोला, निफ्रा होल्ड गर्नुहोला, निफ्रा होल्ड गर्नुहोला, निफ्रा होल्ड गर्नुहोला। सिजेडबिआइएल ब्याङ्कहरू यो हप्ता हेर्नुहोला, ब्याङ्कहरू एकदमै स्लो बढ्छ, स्लो बढ्छ ब्याङ्कहरू। एआइएलमा ढुङ्गा हानियो अस्ति काण्ड भएपछि हिजो फेक र्याली आएको छ एआइएलमा। बेटर टु यसबाट निस्किनु भयो भने बेटर हुन्छ, सर्ट टर्मको लागि हो भने, लङ टर्मको लागि हो भने एआइएलमा पनि टेन्सन छैन। नयाँ चाहिँ बाई गर्नलाई अलिकति म रिकमेन्ड गर्दिनँ एआइएलमा। सर्ट टर्मलाई हो भने निस्किन सक्नुहुन्छ। हिजो फेक फल्स र्याली ल्याइएको थियो केही समयलाई है, बाटो मान्छेहरू निस्किन सक्नुहुन्छ, तर बढ्न पनि सक्छ, आज पनि बढ्न सक्छ है। आरएलएफएल त दुई दिन करेक्सन, दुई दिन सर्किट लाग्यो, हिजो करेक्सन भयो, करेक्सन होला, आरएलएफएल कन्सोलिडेसनमा जाला। इडिबिएल बढ्न सक्ने चान्सेस छ है। आरएचपिएल करेक्सन सकिन लाग्यो होला मलाई जहाँसम्म लाग्छ, र बढ्ने नै हो आरएचपिएल पनि, आरएचपिएल बढ्ने नै हो। यहीँनिर करेक्सन होला, यसपछि माथि जाने हो। आरएचपिएल जोसँग छ ख्याल गर्नु होला, आरएचपिएल बढ्ने नै हो, बढ्ने नै हो आरएचपिएल पनि। एसएलआइसिएल भन्नुभएको छ, मैले भने लाइफ इन्सुरेन्सहरू अहिले सुतेर बसेका छन् सबै, एनएलआइसिएल, एसएलआइसिएल, जिएलआइसिएल र आरएलआई, पिएलआई पनि भन्नुहोस्, यही रेन्जमा बस्छ। एसएलआइसिएल 838 रहेछ, 830, 840, जुनसुकै बेला पनि लाइफ इन्सुरेन्स उठेर कुद्न सक्छ, ख्याल गर्नुहोला, मेरो ल्याङ्ग्वेज बुझ्नुहोला है। जुनसुकै बेला पनि उठेर कुद्न सक्छ लाइफ इन्सुरेन्स है। निफ्रा त होल्ड गर्नु होला, 6 महिना होल्ड गर्नुभयो भने बेटर। निफ्रा है, निफ्रा डबल गराउन चाहनुहुन्छ भने 6 महिना होल्ड गर्नु होला। र पिआइसिएल भन्नुभएको छ, नन लाइफ केही समय वेट गर्नुहोला। एनसिसिबी नयाँ पर्चेस नगर्नुहोला, पुरानो छ भने यो हप्ता हेर्नुहोला, होल्डिङमा यो हप्ता हेर्नुहोला। र यो हप्ता ब्याङ्क पनि चलमलाउनु पर्ने हो। नेप्सेलाई माथिको रेन्जमा सस्टेन गराउनलाई ब्याङ्क पनि बढाइदिनु पर्ने हो, बढ्नुपर्ने हो। त्यो भएर म ब्याङ्क होल्डरलाई पनि यो हप्ता चाहिँ एटलिस्ट होल्ड गर्नुहोला, हेर्नुहोला एटलिस्ट यो हप्ता चाहिँ है। ब्याङ्क बिपिसिएल एकदमै राम्रो स्टक हो हाइड्रो पावरमा, हाइड्रो पावरको किङ त नभनौँ, अप्परलाई भनौँ किङ, एकदमै गोल्डन स्टक हो हाइड्रो पावरमा। मैले अस्तितिर भनेको थिएँ लाइभमा, जबसम्म प्लेयरहरूले बिपिसिएल, सिएचसिएल र सानिमामाई यो तिनवटा स्टकलाई राम्रोसँग बढाउनुहुन्न, अरू स्टक बढाएमा पनि हामीले साना लगानीकर्ताले बहिष्कार गर्नेछौँ भनेको थिएँ। त्यो दिन धेरैजना मिलेर अलिकति हाइक गराउनु भएको थियो। यद्यपि हाइड्रोमा अहिले करेक्सनको फेजमा गइसकेको छ। हाइड्रो बढ्ने एक दिन बढ्न सक्छ, फेरि अर्को दिन प्रफिट बुकिङ भइहाल्छ। हाइड्रोमा केही समय वेट गर्नुपर्ने हुन्छ। बढ्न त सबै बढ्ने हो, फेरि अलमोस्ट अल स्टक बढ्छन् नेप्सेको। अहिले कुनै पनि स्टक लसमा नबेच्नु होला, मैले पटक पटक भनेको छु, कुनै पनि स्टक लसमा बेच्ने बेला होइन यो। कुनै पनि स्टक करेक्सन त हुनसक्छ, त्यो नर्मल कुरा हो, ट्रेडरहरूले अपर्च्युनिटीको रूपमा लिनुहोला, तर कुनै पनि स्टक लसमा बेच्ने बेला होइन यो। र किन्दाखेरि पनि टुप्पो टुप्पोमा पुगेको स्टकहरू नकिन्नुहोला। कम सप्लाई भएको, एकदमै कम क्यापिटल भएको जस्तो जिएलबिएसएल छ त्यस्तो स्टकहरू लिनुभयो भने खासै फरक पर्दैन, किनभने कर्नरिङ गरिएको हुन्छ, तल आउँदैन। त्यो एक दिन करेक्सन भए पनि फेरि बढिहाल्छ। तर धेरै सप्लाई छ, टुप्पो टुप्पोमा पुगिसकेको स्टक छ, जस्तो शिवम किन्नु 1600मा किन्नेहरूको प्रफिट त छोडिदिनुहोस्, रिकभर हुनलाई पनि अझै एक डेढ महिना कुर्नुपर्ने हुनसक्छ। मैले इक्जाम्पल भनेको। अप्पर छ भने होल्ड गर्नुहोला, नयाँ बाई नगर्नुहोला। आरएसटिसी किन्न सक्नुहुन्छ, बढ्ने नै हो, छ भने होल्ड गर्नुहोला। एचडिएल र शिवम चाहिँ हाई बिटा स्टक हो, नेप्से बढ्यो भने बढ्छ, राम्रैसँग नेप्से बढ्यो भने बढ्छ, नेप्से बढेन भने बढ्दैन। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क पनि ठिक छ, आरएलाई होल्ड गर्नुहोला। निफ्रा सर्ट टर्मको लागि भन्नुभएको छ, लङ टर्मको लागि निफ्रा ठिक हुन्छ, सर्ट टर्मको लागि भन्दा पनि लङ टर्मको लागि निफ्रा ठिक हुन्छ। हजुर, ब्रोकर आइडी बनाउनलाई ब्रोकरकोमै जानुपर्ने हुन्छ, यहाँ आफै स्वयं उपस्थित हुनुपर्ने हुन्छ, त्यहाँनिर थम लगाउनु पर्ने हुन्छ है, आफै जानुपर्ने हुन्छ नागरिकता बोकेर। कल्पनाजी म एकदमै नयाँ हो भन्नुभएको छ, त्यसको लागि हजुर एकदमै नयाँ हो भने मेरो अस्तिको लाइभ एकचोटि एक डेढ घन्टाको लाइभ छ, नछुटाएर सुन्नु होला। त्यहाँनिर त्यो लाइभ कम्प्लिटली हजुरले सुनिसक्नु भयो भने अनि बल्ल हजुरलाई स्टक म सजेस्ट गरौँला। पहिला चाहिँ त्यो सुन्नु होला। मेरो अस्तिको लाइभ जति पनि नयाँ हुनुहुन्छ उहाँहरूले पहिला मेरो लाइभ सुन्नु होला अस्तिको, त्यो सुनिसकेपछि यहाँहरूलाई भन्छु। सिन्धुले किन सर्किट हानेको भन्नुभएको छ, अब हाम्रो केशव सरलाई भनिदिनुपर्छ कि हो इन्साइडर भयो भनेर। भोल्युमसहित राम्रो बुलिसनेस लिएको छ सिन्धुले, यद्यपि आज करेक्सन हुन पनि सक्छ, प्रफिट बुकिङ हुन पनि सक्छ, सिन्धुमा ख्याल गर्नुहोला है। सिन्धुमा र एचपिसी भन्नुभएको छ, एचपिसी होल्ड गर्नुहोला। राइट सेयर खानुभएको छ कि छैन? वैशाखमा राइट सेयर खुल्छ। मलाई एकजना म्यामले पनि अस्तितिर भन्नुभएको थियो 365मा एचपिसी किनेको टोपी लगाएर बसेँ भन्नुभएको थियो। यो यहाँनिर एडजस्ट भएर घटेको प्राइस हो, यो राइट सेयरको एडजस्टमेन्ट हो। 50% राइट सेयर आउँदै हो एचपिसीको, नयाँले चाहिँ पाउनुहुन्न। अस्ति बुक क्लोजसम्म जसको स्टक थियो होल्डिङमा उहाँहरूले चाहिँ राइट सेयर भर्न पाउनुहुन्छ। वैशाखमा यसको राइट सेयर खुल्दैछ, वैशाख कति कतिदेखि फलो गर्नुहोला, मेरो सेयरमा आउँछ, राइट सेयर भर्नुहोला, यसको कभर हुन्छ र यो पनि बढ्छ नै। अहिले यहाँनिर कन्सोलिडेसन भएर बस्छ केही समय हाइड्रो नचल्दासम्म, र एचपिसी पनि बढ्छ नै, एचपिसी पनि बढ्छ नै, नआत्तिनु होला है। एचपिसी पनि बढ्छ, जुनसुकै स्टक पनि बढ्छ। आइएलबिएसएल भन्नुभएको छ, के अरे माइक्रो फाइनेन्स त आँखा चिम्म गरेर होल्ड गर्नु होला। र प्लेयरहरूले एक दुईजना प्लेयरहरू पनि यहाँ आउनुभएको छ, मलाई थाहा छ, मैले सुन्दै हुनुहुन्छ। र कृपया माइक्रो फाइनेन्स या अरू कुनै पनि सेक्टरमा हामीले 77 सालमा कम्तीमा पनि नेप्सेलाई 2700 भन्दा माथि राखौँ न। आज कसैले पनि सप्लाई नदिनु होला, सेल नगर्नु होला, बरु सक्नुहुन्छ भने बाई गर्नु होला, अलिअलि बाई गर्नु होला, सस्तो सस्तो आफूलाई मन परेको स्टकहरू बाई गर्न सक्नुहुन्छ। आज नेप्सेलाई जसरी भए पनि 2700 भन्दा माथि राख्नुपर्ने छ है। शिवमको दौड देखेर तिमी छ हजुर विष्णु सर हो नि, ल विष्णु अङ्कल, शिवम दौडिहाल्छ नि, शिवम दौडिन्छ, नदौडेको त मैले कहाँ भनेको छ र। तर के हुन्छ भने हाई बिटा स्टक हो होइन, शिवम अलमोस्ट 3-4 टाइम्स बढिसकेको हो, धेरैजनाले प्रफिट बुक गर्नुभयो र यहाँनिर एकुमुलेसन जोनमा हो है। मलाई मन परेको स्टक हो, मलाई राम्रो प्रफिट दिएको स्टक हो शिवम। विष्णु अङ्कल नरिसाउनु होला, शिवम बढ्छ नै, शिवम बढ्छ, अहिले एकुमुलेसन जोनमा हो। ट्रेडरहरूको लागि बेस्ट छ, बेस्ट अफ the best. ट्रेडरको लागि अहिले शिवम र एनटिसी एकदमै बेस्ट स्टक भएर आएको छ ट्रेडिङको लागि, सर्ट टर्म ट्रेडिङको लागि, एक हप्ता, दुई हप्ता, 10 दिन, 4-5 दिनकै लागि एकदमै बेस्ट भएर आएको छ शिवम र एनटिसी। किनभने नेप्से सँगसँगै मुभ गर्छ यो। नेप्सेले राम्रो मोमेन्टम लियो र हाई पोइन्टले नेप्से बढ्यो भने शिवम पनि बढ्छ, राम्रो बढ्छ शिवम पनि। तर शिवमको होल्डरहरू नरिसाउनु होला केही समय चाहिँ, हजुर हजुर केही समय चाहिँ होल्ड गर्नु होला। जिबिएलबिएस भन्नुभएको छ, जिबिएलबिएस बढ्ने नै हो। बाई जोनमा राम्रो एफएमडिबिएल र माइक्रोहरू ख्याल गर्नु होला। यही स्टक भनेर चाहिँ मैले भन्ने। एनआइसी लघुवित्त त बढ्ने नै हो, एनआइसी लघुवित्त छ भने लक्की हुनुहुन्छ, होल्ड गर्नु होला। कुनै दिन करेक्सन भए पनि नआत्तिनु होला, कुनै दिन करेक्सन भए पनि नआत्तिनु होला। एनआइसी लघुवित्त, एनआइसी लघुवित्त, एमडिबी भन्नुभएको छ मेघाजीले, म एकचोटि हेर्छु। जिएलबिएसएल बढ्ने नै हो, बढ्ने नै हो। सप्लाई आयो कुनै दिन रातो भयो भने नआत्तिनु होला। जिएलबिएसएल गुराँस लघुवित्त एकदमै कम सप्लाई भएको स्टक हो, यसले सर्किट खान धेरै नै बाँकी छ, कर्नरिङ गर्नलाई एकदमै सजिलो छ। 4-5 हजार किता मात्रै एउटा प्लेयरले खाइदिनु भयो भने सर्किट लाग्छ जिएलबिएसएलमा। र यही लेभलको जनउत्थान 4500मा छ, जिएलबिएसएल पनि माथि नै जाने हो। कुनै दिन करेक्सन हुनसक्छ, माइनर करेक्सन, त्यो भनेको एक दिनको मात्रै हुनेछ। अगाडिको हिस्ट्री हेर्नुभयो भने जिएलबिएसएलमा 4-5वटा सर्किट कन्टिन्युसली खाएको छ, ख्याल गर्नुहोला। र एमडिबी भन्नुभएको थियो, एमडिबी मितिरी डेभलपमेन्ट ब्याङ्क हिजो राम्रो भोल्युमसहित बढेको छ, आशा गरौँ आज पनि बढ्नेछ, यसै भन्न सकिँदैन। यो भोल्युम आज पनि कन्टिन्यू भयो भने आज बढ्छ, राम्रो बढ्छ। हेर्नुहोला यसको मुभमेन्ट हेर्नुहोला, सुरुबाटै बाइङ प्रेसर दिइन्छ कि प्रफिट बुक गर्न थालिन्छ, सेलिङ प्रेसर दिइन्छ, त्यो चाहिँ ख्याल गर्नुहोला। यदि सेलिङ प्रेसर दिन थालियो भने निस्किन पनि सक्नुहुन्छ, तर म भन्छु यो हप्ता चाहिँ कुनै पनि स्टकबाट हेर्नुहोला, कुनै पनि स्टक नबेच्नुहोला यो हप्ता कम्तीमा पनि। नेप्सेले एक्सट्रिम बुलिसनेस लिन सक्ने पनि सम्भावना छ यो हप्ता, हेर्नुहोला। ब्याङ्कहरू पनि डेभलपमेन्ट ब्याङ्क बढ्छ नै, डेभलपमेन्ट ब्याङ्क बढ्छ नै है, डेभलपमेन्ट ब्याङ्क पनि बढ्छ, साङ्ग्रिला डेभलपमेन्ट पनि बढ्छ, मितेरी डेभलपमेन्ट ब्याङ्क पनि बढ्छ, नआत्तिनु होला। मितेरी डेभलपमेन्ट ब्याङ्क हिजो भोल्युमसहित बुलिस क्यान्डल बनाएको छ, बुलिसनेस लिन सक्ने चान्सेस एकदमै म्याक्सिमम भएर गएको छ मितेरी डेभलपमेन्ट ब्याङ्क। युपिसिएल त म भन्न सक्दिनँ अहिले, युपिसिएलमा जे पनि हुनसक्छ, एक दिन हाइक हुने हो, 3 दिन प्रफिट बुक हुने हो युपिसिएलमा है। अस्ति हाइक भएको थियो, हामीले कुरा गरेका थियौँ जुनसुकै बेला करेक्सन हुनसक्छ भनेर, भइरहेको पनि छ करेक्सन र हाइक पनि हुनसक्छ। कुनै पनि स्टक लसमा सेल नगर्नुहोला, कुनै पनि स्टक लसमा सेल नगर्नुहोला, मैले भन्दै आइरहेको छु, कुनै पनि स्टक लसमा सेल नगर्नुहोला। कुनै पनि स्टक यतिखेर लसमा सेल गर्नु पर्दैन। युवराजजी जेलाई त सुतेर बस्नुहोला, पाउनुहुन्छ भने किन्नुहोला। होइन सिआइटीको राइट सेयर त एडजस्ट भइसकेको हो विनयजी, एडजस्ट भएर पनि के के भइसक्यो सिआइटीको राइट सेयर चाहिँ है। र मैले यहाँको कमेन्ट छुट्याएँ भने गर्दै गर्नुहोला। लेटेस्ट कमेन्ट नरिसाउनु होला, धेरै कमेन्ट आइरहेको छ, मैले हेर्न। हजुर विष्णु काका स्टकै नबेचे कसरी बजार चल्छ भन्नुभएको छ। बजार त चल्छ कि, तर प्रेसर चाहिँ सेलिङ प्रेसर कि बाइङ प्रेसर भन्ने हुन्छ नि त। यहाँ जस्तो अनुभवी मान्छेले यस्तो कुरा गर्नु भएन नि है। बाइङ प्रेसर दिनु होला भनेको नि, सेलिङ प्रेसर कम भयो अनि नबेचेपछि न सर्किट लाग्ने हो नि स्टकमा, होइन र? एसजिआई भन्नुभएको छ। एसजिआई एकचोटि सबैजनाले रियाक्सन गर्नु होला। सानिमा जेनरल इन्सुरेन्स होल्ड गर्नु होला, परीक्षणमा हो, बढ्छ बढ्छ नै। एसजिआई केही समय यो रेन्जमा बस्छ तर बढ्छ। 815, 850, 800देखि यही रेन्जमा बढ्छ, बस्छ। र नन लाइफहरू केही समय वेट गर्नु होला है, नन लाइफहरू केही समय वेट गर्नु होला, बढ्छ। नन लाइफहरू केही समय वेट गर्नु होला, बढ्छ। करेक्सनमा हो नन लाइफहरू अहिले, बढ्छ नै है सबैजनाले। होइन होइन, नबिल 2000 पुग्दैन र भन्नुभएको छ, पुग्छ तर अलिकति टाइम लाग्छ। ब्याङ्क हो, स्लो बढ्छ। मेरो एनएबिबिसीको राइट सेयर आएन, रिजन के होला भन्नुभएको छ। राइट सेयर रोक्नुहोस् है। सोहिलजी, सोहिल श्रेष्ठजी राइट सेयर भर्नुभएको हो एनएबिबिसीको, आउँछ होला, चाँडै नै आउँछ, चाँडै नै आउँछ है। एनएबिबिसीको राइट सेयर भर्नुभएको हो, एनएबिबिसीको भर्नुभएको हो भने आउँछ, नआत्तिनु होला। ब्याङ्कहरू यो हप्ता हेर्नु होला, ब्याङ्कहरू चलमलाउन सक्छ, बढ्न सक्छ यो हप्ता ब्याङ्कहरू। कुनै पनि ब्याङ्क नेप्सेलाई उच्च बिन्दुमा सस्टेन गराउनलाई ब्याङ्कहरू बढ्नै पर्ने हुन्छ। ब्याङ्क बढ्छ नै, नआत्तिनु होला। फेरि बढ्ने बेला बेचेर हिँड्नु होला नि, नआत्तिनु होला है, नआत्तिनु होला। कुनै पनि स्टक लसमा नबेच्नु होला र लघुवित्तहरू त बेच्दै नबेच्नु होला, लघुवित्तहरू बेच्दै नबेच्नु होला। गरिमा विकास लघुवित्तको एन्सर आएन सर भन्नुभएको छ। गरिमा विकास ब्याङ्क होला, लघुवित्त छ र जिआइएलबी हो हजुर है, जिआइएलबी ग्लोबल आइएमई हो जिआइएलबी भनेको चाहिँ। नआत्तिनु होला, नआत्तिनु होला। नेप्सेले एक्सट्रिम बुलिसनेस लिन सक्छ। अहिले लसमा सेल गर्ने बेला होइन यो, कुनै पनि स्टक लसमा सेल गर्ने बेला हुँदै होइन। हजुर किन्ने चाहिँ कुन भन्नुभएको छ? चन्द्रागिरी किन्नेहरू हुनुहुन्छ, यहाँहरूले किन्नु पर्दैन। चन्द्रागिरी किन्नलाई चन्द्रागिरीकै भेटरान प्लेयरहरू हुनुहुन्छ। एनएलआइसी एकदमै राम्रो स्टक हो, तर स्टक भएर बसेको छ। स्टक त हो, एसटियुसिके स्टक जमेर बसेको छ, अड्किएर बसेको छ। होल्ड गर्नु होला ऋषिजी, एनएलआइसी राम्रो स्टक हो, बढ्छ। आरएसटिसी पनि बढ्छ। एनएफएस चाहिँ म भन्न सक्दिनँ है, एनएफएस नयाँ बाई गर्नलाई चाहिँ म रिकमेन्ड गर्दिनँ, तर यसको राइट सेयर फेरि आउँछ। एकुमुलेसन जोनमा छ, बाइङ जोन पनि हो, बढ्छ नै। लसमा हुनुहुन्छ भने होल्ड गर्नु होला, लसमा सेल गर्नु पर्दैन। साइन भन्नुभएको छ, साइन पनि बढ्नुपर्ने हो डेभलपमेन्ट ब्याङ्कसँग। साइन पनि भिसेप बनाइसकेको छ, कन्सोलिडेसनमै छ, अलिकति हाइक भयो भने निस्किन पनि सक्नुहुन्छ। साइन रेसुङ्गामा चाहिँ अट्र्याक्सन कम छ, अट्र्याक्सन कम छ साइन रेसुङ्गामा है। आरएसटिसी बढ्छ नै। हस् हस्, हिँड्नुहोस् विष्णु काका, कता जान लागेको? अब ट्रेडिङ हुन लागेको छ अहिले, हिँडेर बस्नु न एकछिन, गफ सुन्नुहोस्। कहिलेकाहीँ त भाइहरूको गफ पनि सुन्नु पऱ्यो नि हो काका है। विष्णु सुवेदी सुन्नुहोस् गफ एकछिन, मिठो गफ। ट्रेडिङ हुन लागेको छ, कहाँ हिँड्न लागेको? बेच्ने मात्रै सोच्नुहुन्छ, मार्केट बढाउन होल्ड गर्नु होला काकाजी, मार्केट बढाउनु पर्ने छ, आज 2700 पुर्याउनु पर्ने छ जसरी भए पनि। सबैजनाले होल्ड गर्नु होला र अलिअलि किन्नु होला, बाई गरिदिउँ, सेल नगरौँ, त्यति भयो भने बढिहाल्छ नि। मार्केट बढाउने भनेको हामीले हो, घटाउने भनेको पनि हामीले नै हो। एकचोटि सबैजनाले 600 650 जनाले हेर्दै हुनुहुन्छ, सबैजनाले रियाक्सन गर्नुहोस्, अनि म यहाँहरूको कमेन्ट लिन्छु।
सबैजनाले रियाक्सन गर्नुहोला एकचोटि, सबैजनाले गरिदिनुहोस् त ल, अल्छी नगर्नुहोस्, अल्छी नगर्नुहोस्, अल्छी नगर्नुहोस्, रियाक्सन गर्नुहोस् है, मजाले रियाक्सन गर्नुहोस्। एमडिबी मैले भनिसकेको हो ऋषिजी, एमडिबी मैले भनिसकेको हो। बुलिसनेस लिएको छ। आजको भोल्युम हेर्नु होला, एमडिबीमा आजको भोल्युम हेर्नु होला। आरएमडिसी बढ्छ, एफएमडिबिएल बढ्छ, एफएमडिबिएल बढ्छ, सिआइटी होल्ड गर्नु होला। डिएचपिएल चाहिँ म भन्न सक्दिनँ है, डिएचपिएल एक दिन बढ्ने हो, अर्को दिन घट्ने हो। डिएचपिएल अहिले हाइड्रोतिर म यहाँहरूलाई निताजी एफएमडिबिएल छ, जिएलबिएस एफएमडिबिएल बेस्ट हुनसक्छ है, एफएमडिबिएल बेस्ट हुनसक्छ, आरएसडिसी पनि हुनसक्छ। कम्तीमा एक महिनाको टार्गेट राख्नुभयो भने माइक्रोहरू। एनसिसिबी भन्नुभयो होला, एनसिसी बाई भन्नुभएको छ। विष्णु काका हजुर 3 वर्षदेखि होल्डमै हुनुहुन्छ। ठिक छ, एकछिन बस्नु, मेरो गफ सुन्नुहोस्। होल्ड गर्ने हो आज, बढाउने हो मार्केट है काका, सबैलाई भन्नुहोस्, नबेच्ने भन्नुहोस्। प्रोग्रेसिभ फाइनान्स भन्नुभएको छ, प्रोग्रेसिभ फाइनान्स बिन्दुजीले, नाउन फेस हो बिन्दुजीको पनि मेरो लागि। यहाँनिर करेक्सन होला हुन सक्ने, योभन्दा माथि चाहिँ जान्छ जस्तो मलाई लाग्दैन। प्रोग्रेसिभ फाइनान्स यसमा क्युमुलेटिभ गरिएको थियो, कर्नरिङ गरिएको थियो यसमा, त्यही समय स्टक क्लियरेन्स भइरहेको हो। प्रोग्रेसिभ फाइनान्स फन्डामेन्टल्ली त्यति राम्रो फाइनान्स चाहिँ होइन प्रोग्रेसिभ फाइनान्स है, फन्डामेन्टली त्यति राम्रो फाइनान्स होइन। यो पटक क्वार्टर थ्रीमा राम्रो रिपोर्ट आउन सक्ने एक्सपेक्टेसन गर्न सकिन्छ र भिसेप बनाइसकेको छ, करेक्सनमै होला, यो केही समय करेक्सनमै हुनेछ। प्रोग्रेसिभ फाइनान्स निफ्रा होल्ड गर्नु होला। शिवम हाई बिटा स्टक हो, नेप्से बढ्यो भने बढ्छ, राम्रोसँग नेप्से बढ्यो भने बढ्छ, नभए चाहिँ शिवम बढ्दैन। अहिले केही समय वेट गर्नुपर्ने हुन्छ। बढ्न त अल्टिमेट सबै स्टक बढ्ने हो, अलमोस्ट अल स्टकहरू बढ्ने हो। एनएचपिसी भन्नुभएको छ, एनएचपिसी त्यही रेन्जमा बस्नेछ केही दिन। यसको साधारण सभा, यसको केही गुड न्युज आउनेवाला पनि हो एनएचपिसीको, तर यसमै धन्दा हुन्छ। मैले अस्तितिर हाइक भएको बेला निस्किनु होला भनेको थिएँ। अब यो रेन्जमा चाहिँ सेल नगर्नु भएकै बेटर, अहिले सेल गर्नु होला, फेरि बढिहाल्छ। योभन्दा हाइक भयो भने एनएचपिसी बेच्न सक्नुहुन्छ। एक दिन हाइक हुन्छ, दुई दिन करेक्सन हुन्छ। एनएचपिसीको ताल पनि त्यही नै हो। महिला लघुवित्त मजाले होल्ड गर्नु होला बुलभरि। ज्योति लघुवित्त पनि, ज्योति लाइफ इन्सुरेन्स पनि होल्ड गर्नुहोस्, मजाले होल्ड गर्नुहोस् है। मञ्जुश्री फाइनान्स पनि बढ्नुपर्ने हो, तर अस्ति फाइनान्सको र्याली आएको थियो सर्टेन, त्यो कन्टिन्यू हुन सकेन र हामीले केही समय वेट गर्नुपर्ने हुन्छ। यही रेन्जमा बस्छ मञ्जुश्री फाइनान्स पनि, जुनसुकै बेला पनि बढ्न सक्छ है। माइक्रो फाइनान्समा फोकस गर्नुहोला, एनएलजी होल्ड गर्नुहोला। एनएमबी ब्याङ्क, आइसिएफसी पनि एकदमै ठिक छ, आइसिएफसी पनि ठिक छ। आइसिएफसी नयाँ बाई गर्न चाहनुहुन्छ भने त्योभन्दा अलि अट्र्याक्टिभ सेक्टरतिर जानुहोला। आइसिएफसी योभन्दा माथि नै जाने देखिन्छ, आइसिएफसी योभन्दा माथि नै जाने देखिन्छ। यद्यपि भोलि आजको भोल्युम अलिकति आउनुपर्ने हुन्छ, आज सप्लाई आयो भने चाहिँ गाह्रो हुन्छ है। आरम्भ चौतारी लघुवित्तहरू सबै होल्ड गर्नुहोस्। कमसेकम यो थर्ड क्वार्टरको रिपोर्ट आउने बेलासम्म लघुवित्तहरू मजाले होल्ड गर्नुहोस् र ब्याङ्कहरू यो हप्ता मजाले होल्ड गर्नुहोस्। कम्तीमा पनि यो हप्ता ब्याङ्कहरू होल्ड गर्नुहोला। जिबिआइएमई जुनसुकै बेला पनि बढ्न सक्छ। जिबिआइएमई ब्याङ्कहरू मैले भन्दैछु, धेरै आत्तिनु भएको होला, यो हप्ता हेर्नुहोला, ब्याङ्कहरू यो हप्ता बढ्न सक्छ। नेप्सेलाई माथिल्लो बिन्दुमा राख्नलाई पनि ब्याङ्कहरू बढ्नै पर्ने हुन्छ, त्यसको लागि पनि ब्याङ्कहरू बढ्न सक्छ जुनसुकै बेला है। जुनसुकै बेला 30,000 छ, छोटो समयमा नाफा लिन कम जोखिममा भन्नुभएको छ। कम जोखिम हो भने यही जिबिआइएमई पनि लिन सक्नुहुन्छ, केबिएल लिन सक्नुहुन्छ, सिबिएल लिन सक्नुहुन्छ, एलबिबिएल लिन सक्नुहुन्छ, एमबिएल आउनु एमएलबिएल लिन सक्नुहुन्छ, ब्याङ्कहरू लिन सक्नुहुन्छ कम जोखिम हो भने। तर कम जोखिम लिन चाहनुहुन्छ भने सर्ट टर्ममा हुँदैन, केही समय कुर्नुपर्ने हुन्छ। जति सर्ट टर्म चाहनुहुन्छ त्यति रिस्क पनि लिन सक्नुपर्छ। मैले अस्तितिर भनेको थिएँ, अस्तिको लाइभमा पनि सर्ट टर्म ट्रेडिङ गेन गर्ने हो भने माइक्रोमा ख्याल गर्नुहोला भनेको थिएँ, तर रिस्क पनि सँगसँगै हुन्छ। जति सर्ट टर्म भन्नुहुन्छ त्यति नै रिस्क बढेर जान्छ, जति लङ टर्ममा खेल्नुहुन्छ त्यति रिस्क कम हुन्छ, ख्याल गर्नुहोला। एकदम सेफली खेल्न चाहनुहुन्छ भने ब्याङ्कहरू हेर्नुहोला। एनबिएल छ, best of the best bank NBL पनि छ अहिलेलाई, अहिलेको डार्क हर्सको रूपमा चिनिएको छ। एनबिएल किन्ने ठाउँमा छ, बाइङ जोनमा छ एनबिएल पनि है, एकुमुलेसन जोनमा छ एनबिएल। नेपाल ब्याङ्क पनि लिन सक्नुहुन्छ, नेपाल ब्याङ्क पनि बढ्ने नै हो, अट्र्याक्टिभ ब्याङ्क भएको छ अहिले, सरकारी ब्याङ्क हो, किन्ने रेन्जमा छ, बाइङ रेन्जमा छ, यो पनि किन्न सक्नुहुन्छ। केबिएल किन्न सक्नुहुन्छ, सिबिएल किन्न सक्नुहुन्छ, सस्तो सस्तो ब्याङ्कहरू किन्न सक्नुहुन्छ। हेर्नु त 230मा सिबिएल छ, कमर्सियल ब्याङ्क 230मा पाइन्छ होला केही समयपछि, तर अहिले नआत्तिनु होला, आजै बढ्छ भन्न खोजेको होइन, लङ टर्ममा बढ्छ नै, लङ टर्ममा बढ्छ, एकदमै बढ्छ, ब्याङ्कहरू पनि बढ्छन्, नआत्तिनु होला। एनआरआइसी चाहिँ सप्लाई एकदमै धेरै छ, 4-5 गुणा यसले प्रफिट दिइसकेको हो अलरेडी र धेरै नै बढिसकेको हो। एनआरआइसी पनि धेरै बढिसकेको हो एनआरआइसी पनि है, त्यो भएर अलिकति टाइम लाग्छ एनआरआइसीमा है, एनआरआइसीमा अलिकति टाइम लाग्छ। सुरेशजी ब्लक गर्नुहोला मलाई है, मलाई ब्लक गर्नुहोला र मेरो बारेमा जान्न चाहनुहुन्छ भने 2 महिना अगाडिदेखिको पोस्टहरू फलो गर्नुहोला है। सुरेशजी 2 महिना अगाडिदेखिको पोस्ट हेर्नुहोला, कुनै पनि पोस्ट र योभन्दा अगाडिको लाइभमा मैले गरेको प्रेडिक्सन मिलेको छैन भने भन्नुहोला, फेरि पनि मिल्छ भनेको होइन, मैले गरेको प्रेडिक्सन र एनालाइसिस मिलेको छैन भने मलाई भन्न सक्नुहुन्छ लजिकसहित है, लजिकसहित। तर मन पर्दैन भने ब्लक गर्नुहोला, मलाई फलो नगर्नुहोला, कसैले पनि आफ्नो हिसाबले इन्भेस्टमेन्ट गर्नुहोला र जेपिटी कमेन्ट नगर्नुहोला। सिबिबिएल छिमेकी लघुवित्त एकदम बेस्ट अफ the best लघुवित्त हो, एकदमै राम्रो लघुवित्त, वार्षिक बोनस दिएको लघुवित्त हो है, लगानीकर्तालाई धोका नदिने लघुवित्त हो, ट्रस्टेबल लघुवित्त हो। लघुवित्त बढ्छ नै, बढ्ने सङ्केत देखाएको छ। माइक्रो फाइनेन्स होल इन्डेक्स नै बुलिसनेसमा गएको छ, यहाँहरूले केही समय होल्ड गर्नुपर्ने हुन्छ, नआत्तिनु होला। माइक्रो फाइनेन्स त मैले भन्दैछु, साधना पनि बेस्ट, साधना पनि एकदमै बेस्ट, फन्डामेन्टल्ली पनि र सप्लाई पनि कम भएको साधना पनि है, साधना लघुवित्त पनि बेस्ट। एनटिसी पनि हाई बिटा स्टक भएको छ अहिले, एनटिसीको एकदम हाई बिटा स्टक भएको छ एनटिसी, र नेप्से अलिकति स्लो डाउन हुँदाखेरि यो पनि करेक्सनमा गइहाल्छ। नेप्से बढ्यो भने यो पनि बढी नै हाल्छ एनटिसी। र एनटिसीलाई लङ टर्मको रूपमा लिन चाहनुहुन्छ भने राम्रो गेन गर्न सक्नुहुन्छ, एक वर्षको लङ टर्म राख्नुहुन्छ, बुलभरि राख्नुहुन्छ भने एनटिसीमा राम्रो गेन गर्न सक्नुहुन्छ। अट्र्याक्टिभ स्टक हुनेछ यो जहाँसम्म लाग्छ अर्को वर्षसम्म। र हजुर युएमएचएल निफ्रा त होल्ड गर्नुहोला, सिबिबिएल होल्ड गर्नुहोला, फरवर्ड माइक्रो पनि होल्ड गर्नुहोला, माइक्रो फाइनेन्स जति पनि छन् सबै होल्ड गर्नुहोला। कुनै दिन भोलि पर्सितिर अलिकति माइनर करेक्सन हुनसक्छ, नआत्तिनु होला, त्यो सर्ट टर्म प्रफिट बुकिङ हो त्यो। थर्ड क्वार्टरको रिपोर्ट आउने बेलासम्म माइक्रो फाइनेन्स होल्ड गर्नुहोस्। मैले आज भनेको होइन, 2-3 हप्ता अगाडि भनेको। केएमसिडिबी पनि लिन सक्नुहुन्छ, कम सप्लाई छ, कर्नरिङ हुन सक्ने चान्सेस छ, जुनसुकै बेला पनि बढ्छ केएमसिडिबी। निफ्रा होल्ड गर्नुहोला, निफ्रा होल्ड गर्नुहोला। अब हेर्नुहोस्, होटेलमा चाहिँ एकदमै कम अट्र्याक्सन छ। होटेलमा एसएचएल भन्नुभएको छ, ओएचएल, एसएचएल जुनसुकै पनि होटेल भन्नुहोस्, अलिकति कम अट्र्याक्सन छ, बढ्नलाई टाइम लाग्छ, रिपोर्ट पनि राम्रो आउँदैन। ब्याङ्क कुन लिँदा ठिक हुन्छ भन्नुभएको छ, जुनसुकै ब्याङ्क पनि अन्डर भ्यालुड छन्, तर अलिकति टार्गेट टाइम चाहिँ अलिकति राख्नुपर्ने हुन्छ यहाँले है। ब्याङ्क किन्नुहुन्छ भने नेचुरल्ली बढ्ने हो ब्याङ्कहरू।
कसैले कर्नरिङ गर्न सक्दैन, त्यो भएर अलिकति टाइम लाग्न सक्छ। ब्याङ्कहरू चाहिँ जुनसुकै ब्याङ्क पनि लिन सक्नुहुन्छ, कम बढेको ब्याङ्कहरूमा बढी गेन गर्न सक्नुहुन्छ यहाँहरूले। अब एआइएल भन्नुभएको छ, अजोड इन्सुरेन्स हिजो हाइप भएको थियो, अलिकति नन लाइफ सेक्टर अलिकति करेक्सनमा जानेछ। हिजोको र्याली अजोडको हिजोको र्याली फल्स र्याली हो जस्तो लागेको छ मलाई, निस्किन सक्नुहुन्छ आज बढेको बेला है। एसएलबिबिएल भन्नुभएको छ, राम्रो स्टक हो, होल्ड गर्नुहोला। माइक्रो फाइनेन्स त झन् स्ट्रङली भन्दैछु, माइक्रो फाइनेन्स होल्ड गर्नुहोला र कुनै पनि स्टक लसमा सेल नगर्नुहोला, कुनै पनि स्टक लसमा सेल नगर्नुहोला यो टाइममा है। सिएफसिएल भन्नुभएको छ, एकैछिन रोक्नुहोस् ल। थर्ड क्वार्टरको रिपोर्ट चाहिँ आउने भनेको अब आउँछ वैशाख लागेपछि। सेन्ट्रल फाइनान्स ओके, करेक्सनमा 4-5 दिन बढिसकेर करेक्सनमा गएको रहेछ, करेक्सनमा बस्न सक्छ केही समय सिएफसिएल। र सर्ट टर्म कारोबारी हुनुहुन्छ भने प्रफिट बुक गर्न सक्नुहुन्छ, निस्किन पनि सक्नुहुन्छ। तर ठुलो भोल्युमसहित बढेको थियो अस्ति, अब यहाँदेखि आज बढेन भने चाहिँ, आज यसमा बाइङ प्रेसर आएन भने राम्रै फाइनान्स हो, फाइनान्समा सेन्ट्रल फाइनान्स राम्रो फाइनान्स हो। बुक भ्यालु 140 रुपियाँ छ र बोनस पनि दिएको छ वार्षिक। यसको पास्ट ट्र्याक पनि राम्रै छ, सेन्ट्रल फाइनान्सको म्यानेजमेन्ट पनि राम्रो छ र पी रेसियो 22 पुगेको छ। थर्ड क्वार्टरमा यसको रिपोर्ट पनि राम्रो आउनेछ सेन्ट्रल फाइनान्सको। होल्ड गर्नु पनि सक्नुहुन्छ लङ टर्मलाई हो भने। रातो हुँदा नआत्तिनु होला, कुनै पनि स्टक अहिले यतिमै बस्नेवाला छैनन् र घट्नेवाला छैनन्, घटे 1-2 दिन घट्छन्, त्यो नर्मल कुरा हो। अलिअलि करेक्सन त हुन्छ नै, प्रफिट बुकिङ हुन्छ, त्यसले गर्दा करेक्सन हुन्छ, नआत्तिनु होला। सर्ट टर्म हो भने प्रफिट बुक गरेर अरू कुनै स्टकतिर पनि जान सक्नुहुन्छ। लङ टर्मलाई हो भने सिएफसिएल होल्ड गर्नुहोला। चन्द्रागिरी नयाँ बाई नगर्न सक्नुहुन्छ, तर छ भने मजैले बस्नुहोला है। ब्याङ्कहरू जति पनि ब्याङ्क भन्नुभएको छ नि विनोदजी, 300 सम्मको बेस्ट ब्याङ्क हो। एनआइएल त होल्ड गर्नुहोला, नेको इन्सुरेन्स, एनआइसी एसिया किन्न सक्नुहुन्छ, ब्याङ्कलाई लिड गर्ने एनआइसी एसियाले हो। ब्याङ्कहरू बढ्यो भने, ब्याङ्कहरू बढ्दा ब्याङ्किङ इन्डेक्सलाई लिड गर्ने भनेको एनआइसी एसियाले नै हो, ख्याल गर्नुहोला। एनएमबी ब्याङ्क धेरैलाई फ्रस्ट्रेट गराएको छ, एनएमबी ब्याङ्कले बढ्छ नै, नआत्तिनु होला। एमएनबिबिएल एकदमै राम्रो डेभलपमेन्ट ब्याङ्क हो, नआत्तिनु होला है, नआत्तिनु होला एनएमबी। र एकचोटि सबैजनाले रियाक्सन गर्नुहोस्, फेरि म हेर्छु। एक दिन बढ्ने हो, अर्को दिन घट्ने हो। एकचोटि सबैजनाले रियाक्सन गर्नुहोला। हजुर, 600 जनाले हेर्दै हुनुहुन्छ र आज कुनै पनि स्टकहरू सेल नगर्नुहोला, यो हप्ता कम्तीमा पनि यो हप्ता सेल नगर्नुहोला कुनै पनि। र के हुन्छ भने हामीले आज 77 साल 2077 सालको अन्तिम दिन हो। हजुर, 20,000 छ, 2 लाख छ, रिस्क लिन पनि सक्छु भन्नुभएको छ विकासजी। रिस्क लिन सक्नुहुन्छ भने एफएमडिबिएल, जिबिएलबिएस, आरएसडिसी माइक्रोहरू हेर्न सक्नुहुन्छ है, माइक्रोहरू हेर्न सक्नुहुन्छ। रिस्क लिन सक्नुहुन्छ भने चाँडै गेन हुन्छ। थर्ड क्वार्टरको रिपोर्टसम्म यहाँहरूले हेर्नुपर्ने हुन्छ, कम्तीमा पनि थर्ड क्वार्टरको रिपोर्टसम्म चाहिँ वेट गर्नुपर्ने हुन्छ है। हजुर, समिट माइक्रो फाइनेन्स बढ्छ, यसको एफपिओ पारित भइसकेको छ, नआत्तिनु होला। समिट माइक्रो फाइनेन्स नआत्तिनु होला, बढ्छ। सर्ट टर्मको लागि माइक्रो फाइनेन्समा फोकस गर्नुहोला। SICL non life whole sector, non life whole sector अहिले करेक्सनमा गएको छ, नन लाइफ होल सेक्टर करेक्सनमा गएको छ। हाइड्रो सेक्टर पनि केही समय करेक्सनमा जानेछ, नआत्तिनु होला।
नन लाइफ सेक्टर है। आज किन सेल नगर्ने भन्नुभएको छ, मैले नेप्से अलि बढ्न सक्छ भन्ने सोचेर आज चाहिँ होल्ड गर्नु होला भन्न खोजेको हो। सबैजनालाई आज सेलिङ प्रेसर दिनु भएन र होल्ड गर्नुभयो र बाइङ प्रेसर बढ्यो भने के हुन्छ, आज नेप्से 2700 भन्दा माथि बस्नेछ है। आइपिओ निस्किएको कसरी थाहा हुन्छ भन्नुभएको छ, आइपिओ निस्किएको समाचारहरू पनि हेर्नुहोला। बिजशाला, मेरो लगानी लगायतका न्युज पोर्टलहरू फलो गर्नुहोला र मेरो सेयरमा आउँछ, चेक गर्नुहोला। जिबिएलबिएस बढ्ने नै हो, कुनै बेला सप्लाई आउन सक्छ तर बढ्छ जिबिएलबिएस है। र जति पनि नयाँ जोडिनु भएको छ, मलाई फर्स्ट टाइम मेरो आइडी आज देख्नु भएको छ भने योभन्दा अघिल्लो लाइभहरू सुन्नुहोला, योभन्दा अघिल्लो लाइभ चाहिँ सुन्नुहोला, 1.5 घन्टा जतिको छ। यहाँहरूले स्टक मार्केटलाई राम्रोसँग बुझ्न चाहनुहुन्छ भने त्यो लाइभ सुन्नुहोला, धेरै कुरा छ त्यसमा, धेरै कुरा छ। कसरी स्टक मार्केट बढ्छ, कहिले बढ्छ, कहिले घट्छ, बुल भनेको के हो, बियर कसरी हुन्छ, धेरै कुराहरू छ। कसरी फन्डामेन्टल एनालाइसिस गर्ने, कसरी त्यो कुराहरू छ, हेर्नुहोला। योभन्दा अगाडिको लाइभ जो जसले हेर्नु भएको छ ठिकै छ, जसले नयाँ जोडिनु भएको छ आज उहाँहरूले योभन्दा अगाडिको 1.5 घन्टाको लाइभ टाइम मिलाएर हेर्नुहोला है। बिएनटी एकदमै हाई प्राइस भइसक्यो, नयाँहरू जान सक्नु नजानु होला। केएसबिबिएल भन्नुभएको छ, अब कामना सेवाको न्युजहरू एकदमै आउँछ, हल्ला चलाइन्छ, हल्लाको पछि चाहिँ नलाग्नु होला। अहिले करेक्सन जोनमा गइसकेको छ, केएसबिबिएल पनि करेक्सनमा गइसकेको छ, केही समय वेट गर्नुपर्ने हुन्छ। नयाँ बाई गर्ने सोच्नु भएको छ भने यहाँले केही समय कुर्न सक्नुहुन्छ बाई गर्नलाई पनि। म आज recommend RLI Delhi sir, Delhi Raj Nepal sir, RLI hold गर्नु होला है, होल्ड गर्नु होला। लाइफ इन्सुरेन्स जुनसुकै बेला पनि चल्न सक्छ, लाइफ इन्सुरेन्स सुतेर बसेको बेला हो यो, जुनसुकै बेला पनि कुद्न सक्छ लाइफ इन्सुरेन्स है। एनआइसी एसिया किन्न मिल्छ, मिल्छ मिल्छ कविता म्याम, एनआइसी एसिया किन्न मिल्छ र एनआइसी लघुवित्त पनि पाउनुभयो भने किन्नु होला, बढ्छ नै करेक्सनको बेला। एनआइसी एसियाले ब्याङ्कलाई लिड गर्ने हो, तर ब्याङ्क किन्दाखेरि जहिले पनि माइन्डमा के राख्नु होला भने अरू सेक्टरको तुलनामा ब्याङ्क स्लो बढ्छ, कम बढ्छ। किन स्लो बढ्छ भन्दाखेरि ब्याङ्कमा सप्लाई एकदमै धेरै हुन्छ है, ब्याङ्कमा सप्लाई एकदमै धेरै हुन्छ। तर कम रिस्क लिन चाहनुहुन्छ, सेफली बस्न चाहनुहुन्छ, लङ टर्मलाई सोच्नुहुन्छ भने ब्याङ्क नै बेस्ट हो, फेरि ब्याङ्क नै बेस्ट हो। तर है, तर युट्युबमा होइन सर, उमेश सर युट्युबमा होइन, मेरो वालमै हेर्नु होला, त्यहाँ छ। र ब्याङ्कमा एकदमै सेफ हुन्छ, सेफली बस्न चाहनुहुन्छ, रिस्क लिन चाहनुहुन्न भने ब्याङ्क हेर्नुहोला, नभए चाहिँ ब्याङ्क किन्दाखेरि अलिकति स्लो बढ्छ, स्लो बढ्छ है, स्लो बढ्छ। विकासजी मैले हजुरको एन्सर भनेको थिएँ अघि, 2 लाख जति छ, रिस्क लिन चाहन्छु भन्नुभएको छ भने माइक्रो फाइनान्स हेर्न सक्नुहुन्छ, एफएमडिबिएल हेर्न सक्नुहुन्छ, जिबिएलबिएस हेर्न सक्नुहुन्छ, सिएलबिएसएल हेर्न सक्नुहुन्छ, अनि केएमसिडिबी हेर्न सक्नुहुन्छ। यो रेन्जको 1400-1500को जिएलबिएसएल पनि हेर्न सक्नुहुन्छ है। तर 2 लाखले जिएलबिएसएल नहेर्नु होला, अहिले अरू हेर्नु होला। जिएलबिएसएल 10 किता 20 किता लिएर राख्न सक्नुहुन्छ। जति पनि सुन्दै हुनुहुन्छ यहाँहरू 10-10 किता किन्नुभयो भने बेस्ट, किनभने यो बढ्ने नै हो। र जिएलबिएसएलको प्लेयरहरू यहाँहरूले कर्नरिङ गर्न खोज्नुभयो भने यो दुईवटा सर्किटमै यहाँहरूले प्रफिट बुक गर्न नखोज्नु होला। जिएलबिएसएलमा सुन्नु भएको छ, प्लेयरहरूले पनि सुन्नुहुन्छ, मलाई थाहा छ, मैले चिन्छु धेरैजनालाई, मलाई पनि चिन्नुहुन्छ। जिएलबिएसएल अलिकति होल्ड गर्नु होला, अस्तिदेखि कर्नरिङ गर्न थाल्नु भएको छ, अलि धेरै नै कर्नरिङ गर्नु होला। अब यसकै लेभलको जनउत्थान 4500 पुगिसक्यो, अब गुनासलाई पनि पुर्याइदिनु न, 2500 3000 त पुर्याइदिनुहोस् कमसेकम, त्यो भएर सप्लाई नबढाइदिनु होला है। जिएलबिएसएलमा प्लेयरहरूलाई भनेको मैले, सुन्नु भएको छ, मलाई थाहा छ। शिवम चाहिँ हाई बिटा स्टक हो, नआत्तिनु होला। शिवम नेप्से बढ्यो भने बढ्छ, शिवम अल्टिमेट बढ्ने नै हो। लङ टर्ममा सोच्नुहुन्छ भने 2000 प्लसमा बेच्न पाउनुहुन्छ, तर 500 300को शिवम 1600 पुगिसकेको हो, त्यसमा धेरैलाई प्रफिट भएको छ र धेरैले त्यसमा प्रफिट बुक गर्दै हुनुहुन्छ। बढ्नलाई फेरि एउटा र्याली आउनुपर्ने हुन्छ शिवममा। अहिले तत्काल त्यो सम्भावना देखिएको छैन। यद्यपि छ, यहाँहरूसँग अलरेडी छ र होल्ड गरिराख्नु भएको छ भने, लसमा हुनुहुन्छ भने लसमा सेल नगर्नु होला, होल्ड गर्नु होला। जुनसुकै बेला पनि र्याली आउन सक्छ शिवममा है, जुनसुकै बेला पनि र्याली आउन सक्छ शिवममा, नआत्तिनु होला। जियुएफएल बढ्छ, तर कस्तो भने त्यति भर नभएको स्टक हो जियुएफएल। गोर्खाज फाइनान्स कसैले कर्नरिङ गरेर बढाइएको थियो सूचना चुहाएर है, गोर्खाज फाइनान्स। र हाइक भएको बेला निस्किनु होला भनेको थिएँ मैले अस्तिदेखि। जियुएफएल। कृतिजी एनएचपिसी भन्नुभएको छ। एनएचपिसी यो रेन्जमा चाहिँ होल्ड गर्नु होला, हाई बोनस जारी गर्नै पर्ने हुन्छ। जिएलबिएसएल, जेएस, यो जनउत्थान र कम सप्लाई भएका, कम क्यापिटल भएका माइक्रो फाइनान्सहरूले क्यापिटल बढाउनै पर्ने हुन्छ। त्यसको लागि बोनस त आउँछ नै। आउँदो साउन मैले भनेको छु, आउँदो असार साउन पछि आजको रेन्जमा कुनै पनि माइक्रो फाइनान्स यहाँहरूले पाउनुहुन्न है। र म यहाँहरूको नाडेप त होल्डमा हो नि, नाडेप त अहिले कारोबार नै हुँदैन। अब हरिजी नाडेप त यहाँको नाडेप चाहिँ के अरे डिडिबिएल भएर आउनेछ। नाडेप चाहिँ यहाँको खातामा केही समय वेट गर्नु होला, अक्विजिसनमा गएको छ नाडेप चाहिँ डिडिबिएल भएर आउनेछ है, होल्ड गर्नु होला। नाडेप एडिबिएल भन्नुभएको छ, सरकारी ब्याङ्क हो, एडिबिएल सरकारी ब्याङ्क हो, ब्याङ्कहरू स्लो बढ्छन्। यो हप्ता चाहिँ ब्याङ्क हेर्नु होला है, हेर्नु होला। धेरै ब्याङ्कहरू होल्ड गर्दा गर्दा आत्तिनु भएको छ भने यो हप्ता चाहिँ होल्ड गर्नु होला। यो मेरो अनुमान मात्रै हो, फेरि यसै हुन्छ भन्न सक्दिनँ। ब्याङ्कमा एकदमै सप्लाई बढी छ ब्याङ्कमा र स्लो बढ्छन् ब्याङ्कहरू। एक मिनट वेट गर्नु होला, म मेरो साउन्डमा अलिकति डिस्टर्बेन्स आयो, म मेरो ढोका बन्द गर्छु, एक मिनट वेट गर्नु होला। हजुर, महिला सहयात्रा के भएको भन्नुभएको छ। महिला सहयात्रा मर्जमा गएको छ, केही समय यहाँले कुर्नुपर्ने हुन्छ। महिला सहयात्रा है, महिला सहयात्रा केही समय वेट गर्नुपर्ने हुन्छ। महिला सहयात्रा जतिजना हुनुहुन्छ 500 जना, हामी एकैछिन मार्केट हेर्नेछौँ एकछिनपछि, लाइभमै बस्नुहोला। र आज म भन्दैछु, आज मार्केटलाई प्लेयरहरूले पनि सुन्दै हुनुहुन्छ भने आज सप्लाई नबढाउनु होला, आज मार्केट बढाउनु पर्ने हो। यो वर्षको राम्रो 2700 माथि राख्न सकियो भने आज मार्केटलाई एकदमै बेटर हुने थियो, एकदमै बेटर। 2700 भन्दा माथि राख्न सकियो भने मार्केटलाई। नेप्से इन्डेक्स र प्री ओपन पनि भइसकेको छ। महिला सहयात्रा नआत्तिनु होला, महिला सहयात्रा मर्जमा गएको छ। निफ्रा होल्ड गर्नुहोला, निफ्रा होल्ड गर्नुहोला है, निफ्रा होल्ड गर्नुहोला। सर्ट टर्मको लागि भन्नुभएको छ, माइक्रो फाइनेन्समा फोकस गर्न सक्नुहुन्छ। एसबिआई आइजिआई त स्ट्रङली भन्छु अहिलेलाई होल्ड गर्नुहोला। आइजिआई एसबिआईमा एकदमै कम अट्र्याक्सन छ, यो हप्ता हेर्नुहोला, नभए एसबिआईबाट निस्किएर अर्को कुनै स्टकतिर जान सक्नुहुन्छ। एसबिआई है, एसबिआईमा कम कम अट्र्याक्सन छ। छिमेकी लघुवित्त भन्नुभयो हो सिनाजी। चन्द्रागिरी आइपिओ छ भने सुतेर बस्नु होला। इडिबिएल एक्सल डेभलपमेन्ट ब्याङ्क बढ्नुपर्ने हो। एसएलआइसिएल त होल्ड गर्नु होला, एसएलआइसिएल त होल्ड गर्नु होला, होल्ड गर्नु होला है। एसएलआइसिएल त होल्ड गर्नु होला। लाइफ इन्सुरेन्स स्ट्रङली भन्दैछु, लाइफ इन्सुरेन्सहरू स्ट्रङली भन्दैछु, होल्ड गर्नु होला। र माइक्रो फाइनेन्स पनि स्ट्रङली भन्दैछु मैले, होल्ड गर्नु होला है। यो हप्ता सबै स्टक होल्ड गर्नु होला भन्न चाहन्छु म। मेरो अफिसको बाहिर अलिकति काम चलिरहेको छ। हजुर, सेयर बजार सम्बन्धीको लाइभ कुन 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 बार भन्नुभएको छ, मेरो वालमा फलो गर्नु होला। यही बार भनेर त म भन्न सक्दिनँ, तर म रेगुलर प्रायः जसो म आइरहेको हुन्छु। नयाँ हुनुहुन्छ, आज नयाँ मात्रै जोडिनु भएको छ भने मेरो योभन्दा अघिल्लो लाइभ चाहिँ हेर्नुहोला। एसएसपिसी राम्रो स्टक हो, बढ्नुपर्ने हो, तर अहिलेलाई हाइड्रो पावर केही समय करेक्सनमा जाने देखिन्छ। हाइड्रो पावर है बढ्न पनि सक्छ, एक दिन बढ्ने हो, त्यो ललिपपको रूपमा लिनु होला त्यसलाई। हाइड्रो पावर एक दिन बढेको हाइड्रो पावरलाई ललिपपको रूपमा लिनु होला है। एकैछिन रोक्नुहोस्। र आजको लागि माइक्रो फाइनेन्स हजुर एनबिएल होल्ड गर्नु होला है, एनबिएल होल्ड गर्नु होला, एनबिएल होल्ड गर्नु होला। मेरो माइक्रो फाइनेन्स त बेस्ट भइहाल्यो, होल्ड गर्नु होला। एनएफसी भन्नुभएको छ, एकचोटि म हेर्छु। एनएफसी अघि पनि सोध्नु भएको थियो। एनएफसी एनएफएस होला, एनएफसी भन्ने त छैन, एनएफएस होला, नेपाल फाइनेन्स। यो पनि कन्सोलिडेसनमा छ, होल्ड गर्नु होला, बढ्छ नै, बढ्छ नै। मेरो माइक्रो फाइनेन्स त राम्रो माइक्रो फाइनेन्स हो, नातिनु होला। चन्द्रागिरी घट्न थाल्यो भन्नुभएको छ, अलिअलि घट्न सक्छ, नातिनु होला, अलिअलि घट्ने स्वाभाविक हो, नातिनु होला। चन्द्रागिरी आइपिओ छ भने होल्ड गर्नु होला, बढ्छ अझै। सान्जेन चाहिँ करेक्सनमा गएको छ, एसजेसिएल करेक्सनमा गएको छ, केही समय होल्ड गर्नु होला, यो रेन्जमा करेक्सनमा बस्छ र बढ्ने नै हो। एसजेसिएल र आरएचपिएल बढ्ने नै हो, जोसँग छ नातिनु होला। एसजेसिएल र आरएचपिएल बढ्ने नै हो, जोसँग छ नातिनु होला है। एसजेसिएल र आरएचपिएल बढ्ने नै हो, जोसँग छ नातिनु होला। र आज कतिजनाले बाई गर्ने सोच्नु भएको छ, आज सेल नगर्नु होला। प्रायले सुन्दै हुनुहुन्छ भने आज हामी सबैजना मिल्यो भने नेप्से बढ्छ, 2700 माथि राख्नुपर्ने हो। आज बियर ग्याङले गेम खेलेन भने आज नेप्सेलाई 2700 माथि राख्न सकिन्छ, तर बियर ग्याङ पनि यहाँ छ नै है। अस्तिको पालि बेचेर बसेको ग्याङ अहिले बियर ग्याङ भएर बसेको छ है। आज बियर ग्याङले गेम खेलेन भने नेप्सेलाई माथि राख्न सकिन्छ 2700 भन्दा माथि। सन्तोषजी अन्डर भ्यालुड माइक्रो भन्नुभएको छ। अन्डर भ्यालुड त नभनौँ, अन्डर प्राइस चाहिँ भन्न सकिन्छ। अन्डर भ्यालुड र अन्डर प्राइसमा फरक छ। फेयर भ्यालु, अन्डर भ्यालुड भनेको चाहिँ धेरै भ्यालु हुनुपर्ने, फेयरली चाहिँ भ्यालु, बुक भ्यालु राम्रो भएको तर मार्केटमा कम प्राइस भएकोलाई अन्डर भ्यालुड भनिन्छ भने कम्पेरिटिभली अरूभन्दा सस्तोलाई चाहिँ अन्डर प्राइस भनिन्छ। अन्डर प्राइस माइक्रो फाइनेन्सहरू छन्, एफएमडिबिएल छ, जिबिएलबिएस छ, आरएसडिसी छ, आरएमडिसी छ, सिएलबिएसएल छ, केएमसिडिबी छ है। यिनी माइक्रो फाइनेन्सहरू छन्। कुनै पनि बेला करेक्सन पनि हुनसक्छ, नआत्तिनु होला नि। माइक्रो फाइनेन्सहरू अझै कम्तीमा पनि थर्ड क्वार्टरको रिपोर्ट आउन दिनुहोस् है। सोभितजी, समित पनि त्यही हो, नआत्तिनु। समितमा चाहिँ एकचोटि हेरौँ।
है। समितमा नआत्तिनु होला। समित माइक्रो फाइनान्स नआत्तिनु होला, बढ्छ, कम सप्लाई छ, बढ्छ। समित भनेको एसएमएफडिबी होला है, नआत्तिनु होला। यसको एफपिओ पारित भइसकेको छ 1596, यो जोनबाट माथि कुनै पनि बेला बढ्न सक्छ है, नआत्तिनु होला। एनआइसी लघुवित्त होल्ड गर्नु होला, पाउनुभयो भने किन्न सक्नुहुन्छ। एनआइसी लघुवित्त पाउनुभयो भने किन्न सक्नुहुन्छ एनआइसी लघुवित्त। एनआरआइसी त अलिकति कुर्नुपर्ने हुन्छ यहाँले है, एनआरआइसी चाहिँ अलिकति वेट गर्नुपर्ने हुन्छ, एनआरआइसी अलिकति वेट गर्नुपर्ने हुन्छ यहाँहरूले, एनआरआइसी वेट गर्नुपर्ने हुन्छ। हजुर आरएस मोनु श्रेष्ठ मल्लज्यू, हजुरको कमेन्ट के थियो एकचोटि भन्नु न। मेरो कमेन्ट धेरै आयो, माथि गइसक्यो। एकचोटि फेरि हजुरको रिप्लाई दिन्छु म, एकचोटि कमेन्ट गर्नुहोला। के सोध्नु भएको थियो आरएसजी, के सोध्नु भएको थियो आरएसजी, आरएस मोनुज्यू के सोध्नु भएको थियो कि? हजुर होइन म भन्छु, एकचोटि कमेन्ट गर्नु न, रिसाउनु भयो जस्तो छ भन्नु त। एकचोटि फेरि भन्नु। सपोर्ट माइक्रो फाइनान्स एसएमबी भन्नुभएको छ, पूजाजीले शिवम भन्नुभयो होला। मेरो माइक्रो फाइनान्स भन्नुभयो हो आरएस मुनुजीले, मेरो भन्नुभएको छ, मेरो माइक्रो फाइनान्स होला। मैले मेरो माइक्रो फाइनान्स त भनेको नि, एकदमै ट्रस्टेबल माइक्रो फाइनान्स हो, राम्रो म्यानेजमेन्ट भएको, देशभरि ब्रान्च भएको, वर्षेनी लगानीकर्तालाई लाभांश दिएको एकदमै ट्रस्टेबल माइक्रो फाइनान्स हो। र बुलको टुप्पैमा पर्नुभयो भने पनि, बियरमा पनि होल्ड गर्नुभयो भने पनि मेरो माइक्रो फाइनान्सले दिने वार्षिक लाभांशले नै यहाँको इन्भेस्टमेन्ट कम्पाउन्डिङ हुनेछ। मेरो माइक्रो फाइनान्स एकदमै राम्रो माइक्रो फाइनान्स हो, नआत्तिनु होला, माइक्रो फाइनान्स बढ्ने बेला बढ्छ नै है। साना किसान पनि एकदमै राम्रो हो। साना किसान पनि अघि एकजना सरले सोध्नु भएको थियो कुन चाहिँ मेरो भन्नुभयो, मेरोभन्दा अगाडि शिवम नेप्से बढे बढ्छ, नेप्से घटे घट्छ, हाई बिटा स्टक हो। फाइनान्स अकाउन्टको स्टुडेन्ट हुनुहुन्छ भने यहाँलाई थाहा होला बिटा भन्ने हुन्छ, बिटा भनेको र शिवम बढ्छ नै, नआत्तिनु होला। हाई बिटा स्टक हो, नेप्से बढ्यो भने शिवम एकदम फास्ट बढ्छ, नेप्से घट्यो भने शिवम एकदम फास्ट घट्छ। हाई रिस्क हाई गेनवाला स्टक हो, high beta stock. Support micro भन्नुभएको थियो प्रवीण आमात्य सरले, सपोर्ट माइक्रो एसएमबी, यो पनि एकदमै कम सप्लाई भएको माइक्रो फाइनान्स हो। यहाँबाट निरन्तर कर्नरिङ गरेर बढाइएको थियो र 2000 भन्दा तल चाहिँ कुनै पनि हालतमा आउँदैन। अस्तिको पालि आएको थियो, करेक्सनमा किन्नु भएको भए एकदमै बेटर चान्स थियो र बढ्ने चान्सेस देखाइरहेको छ। अलिकति भोल्युम आउनुपर्ने छ यसमा, कुनै पनि बेला भोल्युम आउन सक्छ, त्यसको लागि हामीले वैशाख पनि कुर्नुपर्ने हुनसक्छ, किनभने थर्ड क्वार्टरको रिपोर्ट आयो भने बेच्नेहरूले बेच्न बन्द गर्छन् र किन्ने मात्रै भयो भने बढ्छ नै। एसएमबी पनि एकदमै कम सप्लाई भएको माइक्रो फाइनान्स हो, नआत्तिनु होला एसएमबी है। तर किन्न चाहनुहुन्छ भने एसएमबी भन्दा अरू बेटर अप्सनहरू पनि छ। एकदमै कम सप्लाई भएको 6,60,000 भएको 2300 रुपियाँ छ। अघि मैले भनेको थिएँ जिएलबिएसएल भनेर, त्यसको 8 लाख किता छ, त्यो पनि त्यस्तै छ, बढ्ने चान्सेस एकदमै म्याक्सिमम छ। एचआइडिसिएल किन्नलाई चाहिँ म अहिले रिकमेन्ड गर्दिनँ है। एचआइडिसिएल सञ्जयजी एसएमबी होल्ड गर्नुहोला केही समय, माइक्रो फाइनान्स सबै केही समय होल्ड गर्नुहोला, माइक्रो फाइनान्स केही समय होल्ड गर्नुहोला, माइक्रो फाइनान्स है, नआत्तिनु होला माइक्रो फाइनान्स चाहिँ। एचआइडिसिएलमा चाहिँ म अहिले रिकमेन्ड गर्दिनँ, यसको राइट सेयरको प्रोसेसमा आएको छ। एचआइडिसिएल राइट सेयरकै नाममा बढाइन्छ, ख्याल गर्नुहोला। अलरेडी छ भने होल्ड गर्नुहोला, हाइक भएको बेला बेच्नुहोला, लसमा बेच्नु पर्दैन। र नयाँ पर्चेस गर्नलाई चाहिँ म त्यति रिकमेन्ड गर्दिनँ अहिलेलाई। नयाँ हुनुहुन्छ भने हाइड्रोतिर है। विप्लवजीले केही कारणले बजार 300-400 अङ्कले घटेमा आजभोलि किनेको स्टकले त डुबाउँछ होला नि भन्नुभएको छ। यस, डुबाउने त हुँदैन, अहिले कुनै पनि स्टकले डुबाउँदैन, किनभने हामी बुलिस जर्नीमा छौँ र कुनै पनि हिसाबले अस्ति त्यत्रो नेगेटिभिटी आउँदा पनि सबैजना लाग्दा पनि नेप्से घटेन। हेर्नुहोस्, 2670बाट 2640को इन्ट्राडे होला, त्यसपछि ओह्रालो लागेको मार्केट 2100सम्म पुग्छ भन्ने धेरै भ्रम छरियो, तर पुगेन। मार्केट 2368बाट नै माथि लाग्यो फेरि। त्यो भएर 300-400 अङ्कले मार्केट घट्दैन, नआत्तिनु होला। यो बुलिस जर्नी नै हो, रियल बुल सुरु हुन बाँकी नै छ भनिन्छ अझ होइन, योभन्दा माथि नै जाने हो, नआत्तिनु होला। त्यसरी नडराउनुहोस् विप्लवजी, अहिले 300-400 अङ्कले करेक्सन आउँदैन है, त्यसरी 300-400 अङ्कले करेक्सन आउँदैन। सपोर्ट माइक्रो फाइनेन्स भन्नुभएको थियो प्रवीण सरले, एन्सर पाउनुभयो, होल्ड गर्नु होला अहिलेलाई। माइक्रो फाइनेन्स सबै होल्ड गर्नु होला अहिलेलाई है। प्रफिट बुकिङ हुनसक्छ कुनै दिन, नआत्तिनु होला। प्रफिट बुकिङ हुनसक्छ, नआत्तिनु होला। कुनै पनि बेला प्रफिट बुकिङ हुनसक्छ, नआत्तिनु होला है, नआत्तिनु होला, नआत्तिनु होला। माइक्रो फाइनेन्स अब कुनै पनि दिनमा वैशाख लागेपछि थर्ड क्वार्टर रिपोर्ट आउन सुरु हुन्छ 4-5 गते फर्स्ट विकदेखि, र माइक्रो फाइनेन्स कुद्ने नै हो, माइक्रो फाइनेन्स कुद्ने नै हो, नआत्तिनु होला। यहाँनिर एकैछिन रोक्नुहोस्। पिआइसिएल भन्नुभएको छ, पिआइसिएल र सान्जेन। एसजेसिएल अहिले करेक्सनमा गएको हो, नआत्तिनु होला, नआत्तिनु होला। एसजेसिएल कर्नरिङ गरिएको स्टक हो, सान्जेन जलविद्युत कम्पनी, र योभन्दा माथि नै जान्छ। तर अहिले हाइड्रो पावर अलिकति केही समय करेक्सनमा जाने देख्छु म चाहिँ। कुनै दिन बढाउन सक्छन् हाइड्रो पावर, कुनै दिन एक दिन बढ्न सक्छ, अस्तिको जस्तै बढ्न सक्छ, फेरि दोस्रो दिनमा प्रफिट बुक भइ नै हाल्छ हाइड्रो पावरमा, नआत्तिनु होला। र एसजेसिएल सर्ट टर्म प्रफिट भइसकेको छ, अरू कुनै स्टक देख्नुभयो, प्रफिट हुने स्टक देख्नुभयो भने निस्किन पनि सक्नुहुन्छ, तर लङ टर्म हो भने होल्ड गर्नु होला, नआत्तिनु होला। नयाँ नयाँलाई के हुन्छ, करेक्सनको बेला अलिअलि घट्न थालेपछि डर धेरै लाग्छ, त्यसो चाहिँ नगर्नु होला, अहिले लसमा नबेच्नु होला कुनै पनि स्टक। र पिआइसिएल भन्नुभएको थियो क्यारे है, यहाँहरूको कमेन्ट छुट्यो भने नरिसाउनु होला र एकदमै जिएलआइसिएल होल्ड गर्नु होला है। जिएलआइसिएल, एसएलआइसिएल, एनएलआइसिएल, लाइफ इन्सुरेन्स सुतेर बसेको छ, होल्ड गर्नुहोला, नआत्तिनु होला। कुनै पनि स्टक लसमा सेल गर्नु पर्दैन अहिले, कुनै पनि स्टक लसमा सेल गर्नु पर्दैन, यति चाहिँ दिमागमा राख्नुहोला। तलमाथि त भइ नै हाल्छ, तलमाथि केही समय हुन्छ, किनभने 1100को नेप्से इन्डेक्स बढेर 2700 पुग्न लागिसक्यो। यो बिचमा धेरै इन्भेस्टरलाई प्रफिट भएको छ, धेरै नयाँ एन्ट्री हुनुभएको छ, त्यसैले करेक्सन त हुन्छ नै है। धेरैले प्रफिट बुक गर्न खोज्नुहुन्छ, तर हाइकमा पर्नु भएको छ, टुप्पो टुप्पोमा किन्नु भएको छ र किन्ने बित्तिकै कुनै पनि स्टक घटेको छ, करेक्सनमा गएको छ भने नआत्तिनु होला। फेरि अब कमाउने चाहिँ हामीले नै हो, हामी यो लेभलमा इन्ट्री हुनेले नै कमाउने हो, योभन्दा बढ्छ नै मार्केट है। लकडाउन हुने कन्डिसन भयो भने त मार्केट सुपर बुलिसनेस हुनेछ। र श्रीषाजीले पिआइसिएल भन्नुभएको थियो, पिआइसिएल करेक्सनमा हो ल, करेक्सनमा हो, केही समय बिर्सिनु होला। नन लाइफ सेक्टरको पोर्टफोलियो केही समय बिर्सिनु होला, केही समय बिर्सिनु होला। अस्तिको अजोड काण्डपछि नन लाइफ सेक्टर एकदम बुलिसनेस भएर गएको थियो। पहिला अजोडभन्दा अगाडि नन लाइफ सेक्टर एकदमै बुलिसनेस भएर गएको थियो, तर अजोडको काण्ड आइसकेपछि non life sector whole sector नै करेक्सनमा गएको छ। केही समय हो, नआत्तिनु होला, केही समय हो र फेरि बढ्छ नै। कुनै पनि इन्सुरेन्स 1000भन्दा तल चाहिँ पाइँदैन है। कपिलजी, हजुरको मञ्जुश्री फाइनेन्स राम्रो फाइनेन्स हो, बढ्छ, नआत्तिनु होला। आजभोलि सोनीजी सेफ साइडमा बस्न चाहनुहुन्छ भने ब्याङ्कहरू बाई गर्न सक्नुहुन्छ र रिस्क पनि लिन्छु, करेक्सन भए पनि म वेट गर्न सक्छु, होल्ड गर्न सक्छु भन्नुहुन्छ र वैशाख 15-20 गतेसम्म वेट गर्न सक्नुहुन्छ भने सस्तो सस्तो माइक्रो फाइनान्सहरू लिन सक्नुहुन्छ। सान्जेन त मैले भने नि यहाँलाई है, सान्जेन भने होल्ड गर्नुहोला। एआइएल भन्नुभएको होला ताराजीले, एआइएल पनि अब निस्किन पनि सक्नुहुन्छ। हिजो चाहिँ के हुन्छ, हिजो चाहिँ फल्स र्याली आएको हो एआइएलमा, त्यस्तो हाइक भएको बेला निस्किन सक्नुहुन्छ। नन लाइफ सेक्टर चाहिँ करेक्सनमै हो, केही समय नन लाइफ सेक्टर करेक्सनमा हो, एक दिन बढ्न सक्छ, फेरि प्रफिट बुक हुन्छ, किनभने अहिले नन लाइफ सेक्टरमा नेगेटिभ सेन्टिमेन्ट देखिएको छ। अस्तिदेखि केही समय कुर्नै पर्ने हुन्छ नन लाइफ सेक्टरमा है। एनसिसिबी पिआइसी पनि त्यही हो, एनएलआइसी राम्रो स्टक हो। जेबिबिएल त जेबिबिएल भन्नुभएको छ, जेबिबिएल रोक्नुहोस् है, करेक्सन हुन्छ केही समय, यहीँनिर होल्ड गरेर बस्न पनि सक्नुहुन्छ, यही रेन्जमा करेक्सन हुन्छ। जेबिबिएल। मञ्जुश्री फाइनान्स एकदमै राम्रो फाइनान्स हो, नआत्तिनु होला। अप्पर त अप्पर बढ्ने नै हो, नयाँ नकिन्नु होला, अप्पर नयाँले चाहिँ नकिन्नु होला, पुरानोले होल्ड गरेर बस्न सक्नुहुन्छ। आरएलएफएल अहिले नकिन्ने हो, प्रफिट बुकिङ सुरु भइसक्यो आरएलएफएलमा है। युपिसिएल एक दिन बढ्छ एक दिन घट्छ सुभाषजी। डिडिबिएल एकदमै राम्रो स्टक हो, नआत्तिनु होला, बढ्छ। डिडिबिएलको लेभल त्यो मात्रै होइन, अप्पर 1000 प्लस नै हुने हो। मैले 500 हुँदादेखि नै अप्परलाई मैले भन्दै आइरहेको थिएँ, योभन्दा अगाडिको लाइभहरूमा हेर्नु होला अप्परलाई, तर अप्पर अप्परै हो, नयाँ चाहिँ किन्न नजानु होला नि। फेरि नयाँ लगानीकर्ताले यसले लाभांश बोनसहरू केही पनि दिँदैन, जस्ट भ्यालु मात्रै दिइएको स्टक मार्केटमा, स्टक मार्केट प्लेयरहरूले भ्यालु मात्रै दिनुभएको हो है। आज कुनै पनि स्टक सकभर नबेच्नु होला, प्लेयरहरूलाई मैले भनेको छु, कतिले सुन्नुभयो। आज मार्केट बढाउनु पर्ने हो है, मार्केट आज जसरी भए पनि बढाउनु पर्ने हो। 2700 पुर्याएको भए राम्रो हुन्छ, 2700 माथि राख्न सक्यो भने। तर के गर्ने, बियर ग्याङ पनि त्यसरी नै लागेको छ, बियर ग्याङ पनि है। एमएलबिबिएल, एनएलबिबिएल दुईवटै स्टक एकदमै राम्रो हो। एमएलबिबिएल पनि होल्ड गर्न सक्नुहुन्छ, होल्ड गर्नुहोला, नआत्तिनु होला है, नआत्तिनु होला। र ह्याप्पी इन्भेस्टिङ। मैले यहाँहरू कसैको कमेन्ट छुटाएको भए म फेरि लाइभ आउनेछु, अथवा एकदमै एकदमै क्युरियोसिटी बढेको छ र एकदमै टर्चर प्रेसर, साइकोलोजिकल प्रेसरमा हुनुहुन्छ कुनै स्टकको बारेमा भने मलाई इनबक्समा म्यासेज गरिदिनु होला, म मिलाएर रिप्लाई गरिदिन्छु। एकदमै कुनै स्टकले हुन्छ नि, कहिलेकाहीँ किनेको हुन्छ, करेक्सन हुन्छ, साइकोलोजिकल प्रेसर बढेको हुन्छ नि, त्यस्तो भएको छ यहाँहरूलाई भने मलाई इनबक्समा म्यासेज गर्न सक्नुहुन्छ। तर नआत्तिनु होला। लकडाउन भयो भने कसरी बढ्छ भन्नुभएको छ, मैले योभन्दा अघिल्लो लाइभमा भनेको छु, लकडाउन भयो भने नेप्से बढ्छ, नेप्से बढ्छ लकडाउन भयो भने है, नआत्तिनु होला। र माइक्रो फाइनान्स सेक्टरमा सेलिङ प्रेसर केही आउन सक्छ, केही आउन सक्छ कुनै पनि बेला, तर नआत्तिनु होला, नआत्तिनु होला। माइक्रो फाइनान्स सेक्टर नबेच्नु होला नि, पछुताउनु पर्छ। अब केही समयमा वैशाख सुरु भएदेखि थर्ड क्वार्टरको रिपोर्ट आउँछ र माइक्रो फाइनान्सहरू सुपर बुलिस हुन्छन्, अझै पुगेको छैन माइक्रो फाइनान्समा है। एआइएल होल्ड गर्ने कि के गर्ने भन्नुभएको छ, राइट त अहिले पाउँदैन जस्तो छ अजोडले, आज बढ्यो भने अजोडबाट निस्किन पनि सक्नुहुन्छ। र यति गरौँ अहिलेलाई। ह्याप्पी ट्रेडिङ, ह्याप्पी इन्भेस्टिङ, नआत्तिनु होला। आशा गरौँ आज नेप्सेले 2700 माथि बस्नेछ, बियर ग्याङले केही गरेन भने, गेम खेलेन भने हामी त्यही आशा गरौँ। र नआत्तिनु होला, नआत्तिनु होला। सबैजना मेरो फेसबुक फलो गर्दै गर्नुहोला, फेरि हामी भेट्नेछौँ है त। त्यही गरौँ। ज्योति लाइफ होल्ड गर्नुहोला, ज्योति लाइफ होल्ड गर्नुहोला मजाले, ज्योति लाइफ। र फाइनली 2700 छोएको छ मार्केटले, योभन्दा माथि नै सस्टेन गराउनु पर्ने छ है। मार्केट नेप्से इन्डेक्स 2700 फाइनली छोएको छ। कङ्ग्रेचुलेसन अल, सबैलाई बधाई छ जति पनि सुन्दै हुनुहुन्छ। 2700 छोएको छ मार्केटले।
एकदमै राम्रो। म चाहिँ खुसी छु आज 2700 छोएको छ मार्केटले, इन्डेक्सले 2700 छोएको छ। प्लिज जो पनि हुनुहुन्छ प्लिज आज प्रफिट बुक नगरिदिनु होला, 2700 माथि नै क्लोज गर्नुपर्ने छ। बियर ग्याङको साथीहरू सुन्दै हुनुहुन्छ भने पनि नआत्तिनु होला। र साथीहरूले सप्लाई बढाइसक्नु भएको छ, बियर ग्याङको साथीहरूले नआत्तिनु होला, नबेच्नु होला, होल्ड गर्नु होला। 2700 पुगिसकेको छ, 2700 पुगिसकेको छ है। र जिएलबिएसएलमा अलिकति सेलिङ प्रेसर दिनुभएको छ, केही छैन, जिएलबिएसएल नआत्तिनु होला। जिएलबिएसएल आज रातो भए पनि यसको यात्रा 2500 हो, यो हामीले नै कर्नरिङ गर्न सकिन्छ, नआत्तिनु होला। र 2700 भन्दा माथि नै आज इन्डेक्स राख्नुपर्ने छ। एफएमडिबिएल हुन्छ कविता म्याम, हुन्छ, माइक्रोहरू लिन सक्नुहुन्छ र सेफली बस्न चाहनुहुन्छ भने। र लाइफ इन्सुरेन्स पनि चल्नुपर्ने हो है, लाइफ इन्सुरेन्स चल्नुपर्ने हो, सुतेर बसेको छ लाइफ इन्सुरेन्स, सबै लाइफ इन्सुरेन्स चल्नुपर्ने हो, लाइफ इन्सुरेन्स। र त्यही गरौँ, आज सेलिङ प्रेसर नबढाउनु होला कसैले पनि, हेर्नु होला मार्केट माथि नै बसोस्, हामी होप गरौँ। र सबैलाई बधाई छ, 2700 भन्दा माथि बसेको छ मार्केट एकछिनलाई। र बियर ग्याङहरू चुप लाएर बसिदिनु होला आजको दिनमा। हस् त यहाँहरूलाई धन्यवाद, फेरि फेरि भेट्छौँ है, हामी फेरि भेट्छौँ। म पनि अब एकछिन मार्केटमा लाग्छु, फेरि भेट्छौँ, धन्यवाद यहाँहरूलाई।